नेपाली काङ्ग्रेसले नेकपा एमाले समेत बरु राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टीले बोकेको एजेन्डा ठिक हो भन्ने कुरा केही केहीसम्म हामी चाहिँ 18-19 आइसक्यो।
ए ए नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता देवेन्द्र प्रधान। यति बेला चुनावी माहौल बढेको छ र दलहरू चुनावी रणनीतिमा व्यस्त रहेका छन् र चुनाव प्रचार प्रसारमा पनि दलहरू लागिरहेका छन् र विशेष गरी चुनावमा जानको लागि समीकरण तयार पार्नको लागि पनि दलहरू छलफलमा छन् र विशेष गरी यो सत्ता गठबन्धनसँगै अगाडि बढेसँगै नेकपा एमाले पनि अर्को सहयात्री खोजिरहेको छ। त्यसको उपयुक्त विकल्प खोज्दै गर्दा राप्रपासँग तालमेल हुने सम्भावना बढेर गएको भन्ने पनि एउटा चर्चा छ। त्यसो भए नेपालका राजनीतिक पार्टीहरू एउटा हिसाबले हेर्ने हो भने विचार र सिद्धान्त छोडेर चुनाव जित्नकै लागि पनि गठबन्धन गर्ने अवस्थामा पुगिरहेका छन्। यो दृष्टान्त अहिलेको मात्रै होइन, अगाडि पनि त्यही भइरहेको छ। आफ्नो पार्टीको सिद्धान्त विचारबाट टाढा रहेर जित्नकै लागि या चुनाव जित्नकै लागि जुनसुकै प्रयत्न गर्न पनि नेपालका राजनीतिक पार्टीहरू तयार भएको अवस्था छ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजय भएसँगै जुन किसिमको लहर चलेको छ र राप्रपाले अहिले चुनावी एजेन्डा के के लिएर अगाडि बढेको छ त, जुन हिन्दू धर्म र राजतन्त्रको एजेन्डा लिएर हिँडेको राप्रपालाई विश्वास गर्ने आधार के? हिन्दू धर्म र राजतन्त्रकै आधारमा विश्वास गर्ने या नयाँ एजेन्डा केही छन् त? आज हामी यही विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई सबैभन्दा पहिला कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब छलफलको प्रारम्भ मैले यहीँबाट गरेँ। जसरी तपाईँहरू गणतन्त्रमा टेकेर, गणतन्त्रको जगमा टेकेर राजतन्त्र ल्याउने परिकल्पना गरिरहनु भएको छ, यो कस्तो किसिमको राजनीतिक परिपाटी हो?
तपाईँले सोध्नु भएको कुरा नै अलिकति गणतन्त्र भन्ने जुन शब्द तपाईँले उच्चारण गर्नुभयो, हाम्रो पार्टीको नीति सिद्धान्त र हाम्रो पार्टीको एजेन्डा प्रष्ट रूपमा हामी सबै संवैधानिक राजतन्त्र, राज संस्था र हिन्दू राष्ट्र कायम गर्ने भन्ने कुरामा सर्वधर्म सद्भाव भन्ने कुरा प्रष्ट रूपमा छ। र त्यति मात्र नभइकन अहिले जुन सङ्घीयता विरुद्ध नेपाल जस्तो देशको लागि सङ्घीयता ठिक छैन भन्ने कुराहरू र सङ्घीयताको सवालमा बरु चाहिँ दुईटा मात्र केन्द्रीय र चाहिँ बलियो स्थानीय सरकार आवश्यक छ भन्ने कुराहरू दुईटा भाग, यो तिनवटा सरकार तिनवटाको जुन अहिलेको माहौल देखेको त्यो जुन आवश्यकता छैन भन्ने एजेन्डा र साथै हामीले प्रष्ट रूपमा भ्रष्टाचार विरुद्धको अभियानकै रूपमा र सुशासन अभियान कायम गर्नुपर्छ भन्ने कुराहरू एजेन्डाको रूपमा छौँ।
मैले सिधा सोध्न खोजेको अझ कता हो भने तपाईँहरू यो गणतन्त्रमा रहेर मन्त्री पनि बन्ने, तपाईँहरू चाहिँ मेयर उपमेयर पनि हुने तपाईँका पार्टीका नेताहरू, अनि तपाईँहरू यो व्यवस्थाभित्र रहेर राजनीति गर्ने अनि राजतन्त्र ल्याउँछौँ भन्ने, यहाँ पनि समावेश हुने राजतन्त्र ल्याउँछौँ भन्ने जनताले पत्याउँछन्?
हो, तपाईँले सही कुरा गर्नुभयो। 62-63 को आन्दोलनमा नेपाली जनताले गणतन्त्रको लागि सपोर्ट गरेकै हो र गणतन्त्र नेपाली जनताले चाहेर चाहिँ आएको हो भन्ने कुरामा कुनै मतलब चाहिँ ऊ छैन। तर त्यही जनता हो, जनता कुनै पार्टीको दास होइन, कुनै पार्टीको पेवा होइन। जनताले जहिले पनि पर्ख र हेरको नीति अपनाइरहेको हुन्छ र सही र सत्य कुन हो भन्ने कुराहरू निहाल्दै आएको पनि हुन्छ। त्यसै मध्येमा अहिले जुनको अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्नु पर्दाखेरि पनि त्यही गणतन्त्र भन्नेहरू र त्यही गणतन्त्र अहिले गलत तन्त्र हो र गलत तन्त्र मात्र होइन गनाउने तन्त्र हो भन्ने कुराहरू समेतमा चाहिँ यो समयले देखाउँदै आइरहेको कुरा।
अनि तपाईँहरू त्यसो भए गनाउने तन्त्रभित्र बसेर तपाईँ राजनीति गर्ने, अनि तपाईँहरूका हिजो कमल थापा मन्त्री बनेको तपाईँहरू हुँदै हो नि,
र अर्को त्यसै होइन, त्यो गनाउने तन्त्र भने होइन, म तपाईँलाई यही कुरा प्रश्न पार्न चाहन्छु। हो, तपाईँलाई त्यही कुराको प्रश्न रूपमा नै अहिले भन्दैछु। अहिले पार्टीले जहिले पनि पार्टीभित्रबाट महाधिवेशनको सिलसिलामा जुन तरिकाले कमल थापाले जुन चाहिँ गरेका कार्यशैलीहरूप्रति हुन त म अरूलाई गाली गरेर आफू राम्रो भन्ने पक्षमा छैन, तर जे छ त्यसलाई यथार्थ प्रश्न पार्नको सवालमा मात्र त्यही कमल थापाले चाहिँ धर्मको नाममा या राजतन्त्रको मतलब चाहिँ गणतन्त्रको नाममा जुन किसिमका प्रक्रियाहरू भएको छ, पटक पटक सरकारमा जाने जुन किसिमका प्रवृत्तिहरूको विरुद्धमा यसपटकको महाधिवेशन होइन
त्यो त तपाईँहरूले हिजो स्वीकार गर्नुभयो। आज उहाँ अर्को पार्टीमा जानुभयो, त्यो पछिको कुरा छोडिदिनुहोस्।
स्वयं कमल थापाले नै स्वीकारेको कुरा, स्वयं कमल थापाले नै, श्रद्धेय नेता कमल थापाले नै स्वीकारिसकेको कुरालाई, उहाँले नै प्रश्न पारिसकेको कुरालाई मैले यस विषयमा फेरि त्यसमा चाहिँ स्पष्ट पार्नु
होइन, हिजो तपाईँहरू जस्तो राजतन्त्रका र हिन्दू धर्मको एजेन्डा हिजो पनि थिए नि, नभएको होइन नि त, हिजो नि थिए। त्यति बेला तपाईँका पार्टीका अध्यक्ष चाहिँ मन्त्री बन्न जानुभयो, त्यो बेला तपाईँहरूले विरोध गर्नुभयो, जुलुस गर्नुभयो, स्वीकार गर्नुभयो नि तपाईँहरूले त,
हो हो, किन त्यही सही कुराहरू भन्दै हामी केन्द्रीय कमिटीका साथीहरू, हामीले केन्द्रीय कमिटीमा नै त्यही कारणले भनेको छु, 2070 सालको पछाडि संविधान 72 सालमा संविधान भइसके पछाडि पटक पटक कमल थापाले नेतृत्व गरेर चाहिँ पटक पटक सरकारमा गएको कुरा जनतालाई विश्वास छैन, जनतालाई मन परेन, यो विषयमा प्रश्न पार्न सकेन भन्ने कुराको बलियो उदाहरण र बलियो नै जनताले झापडको रूपमा नै 2074 सालको चाहिँ आम चुनावमा चाहिँ निर्वाचनमा देखाएको छ।
होइन?
अर्को कुरामा तपाईँलाई म त्यही कुरामा
देखाइदिए त्यो राइट कुरा गर्नुभयो, तर तपाईँहरूको तपाईँ नेताको कुरा गरे, जनताले त त्यो देखाइदिए ठिकै छ, तर तपाईँहरूले खोइ त के गर्नुभयो?
म त्यही कुरा हामीले यस विषयमा केन्द्रीय कमिटीमा व्यापक मात्रामा छलफल मात्र होइन, केन्द्रीय कमिटीमा हामी यस विषयमा पटक पटक बहसको साथै हामीले भयो।
विरोध गर्नुभयो, विरोध गर्नुभयो काहीँ?
तर कमल थापाको अलिकति प्रवृत्तिको शैलीमा फरक कारणले गर्दा हामीले केन्द्रीय कमिटीमा गरेका छलफल रूपमा हामीले त्यसलाई प्रष्ट रूपमा बाहिर आउने कुरा जरुर परेन र हुने पनि भएन। तर कमल थापा स्वयंले पनि जनता सामु पनि यी कुराहरू प्रश्न पारिसकेको र जनता खुसी नभएको कारणले त्यो 70 साल पछाडिको आकारमा 74 सालले नेपाली जनताले झापड दिएकै हो। त्यस विषयमा कुनै लुकाएर बोल्नु जरुर पर्छ।
होइन, अहिलेको कुरा गर्नुहोस् न, जनताले झापड दिए, तर मैले भन्न खोजेको चाहिँ कहाँ छ भने
अबको पछाडि अब के भने सही सक्षम नेतृत्व आवश्यकता छ र आखिर चाहिँ पार्टी भन्दा पनि एउटा चाहिँ युवाको नेतृत्व खाँचो र युवाले मात्र देश गर्दा अरू पार्टीलाई पनि सिक्न र सिकाउनको लागि मात्र होइन, साँच्चै देशलाई अगाडि बढाउँदा के पायो त 62 63 पछाडि मात्र होइन, 46 सालपछि 31 वर्षको जुन दौरानमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक पनि अन्य दलले आफैले नेपाली जनताले झन्डै दुई तिहाईको मत, झन्डै दुई तिहाईको मत दिएर, झन्डै दुई तिहाई मत मात्र होइन, जुन तरिका
होइन, अहिले गणतन्त्र आए पछाडि पछिल्लो समय हिजो राजतन्त्र हुँदाखेरि बोल्न लेख्न नपाउने अवस्था थियो, आज एउटा चाहिँ स्वतन्त्र छन् जनता, लेख्न पाउँछन्, बोल्न पाउँछन्, यही अवस्था त अहिले गणतन्त्रले दिएको होइन।
कुनै कुराहरूमा जस्तो तपाईँले भन्नुभएका कुराहरू केही स्वतन्त्रताका कुराहरूमा मात्रै ठिक भन्दैमा संसार सबै ठिक भएको त होइन।
त्यसो त 240
त्यसकारण त्यही कारण हो 240 वर्षको बेला पछाडिको
वर्ष शासन गर्दाखेरि राजाले देशलाई विकास र समृद्धिको यात्रामा कहाँ पुर्याउनु भयो भन्ने प्रश्न रह्यो नि त।
240 वर्ष पछाडिको सुन्नुहोस्, होइन 240 वर्ष ठिक भएन भनेर जुन किसिममा पछिको शासन आयो नि, आखिर त त्योभन्दा त अहिले खत्तम छ भन्ने कुरा तपाईँ हामीले बोलिराख्नु पर्दैन।
यो
नेपाली जनता अहिले यति प्रश्न हो, एक
होइन, जनताले पत्याइदिएका भए हेर्नुहोस् है, योभन्दा अगाडिको चुनावमा पनि तपाईँहरू निर्वाचन जानुभएकै हो, तर तपाईँहरू राष्ट्रिय दलसम्म बन्न सक्नु भएन, जनताले तपाईँहरूलाई पत्याइदिएनन्।
हो ठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्नुभयो। 2070 सालको जुन चुनावमा दिएका नेपाली जनताले दिएको मतलाई जुन तरिकाले पार्टीले कमल थापाले त्यसलाई चाहिँ हाँक्नु र कमल थापाले त्यसलाई नेतृत्व गरेर जुन ठाउँमा पुग्नुपर्ने ठाउँमा गलततर्फ भयो भन्ने कुराको झापटको रूपमा 74 सालमा दिएको र त्यति मात्र होइन, पार्टीमा जुन किसिमका एजेन्डा भन्दा पनि आफ्नो स्वार्थको रूपमा बियर हो।
त्योभन्दा पनि जनताले चाहिँ अब राजतन्त्र र हिन्दू धर्मको नाराले काहीँ राजनीति गर्न पाइँदैन, धर्म र एउटा चाहिँ भाषाको या चाहिँ कुनै एउटा विशेषको राजनीतिबाट कहाँ राजनीति हुन्छ, प्रश्न यो गरेका छन् जनताले त।
यो तपाईँले यही कुरालाई म प्रश्न पार्न चाहन्छु। यही संविधानमा मान्छेको स्वतन्त्र अधिकार र नेपाली जनताको हक अधिकारको विषयमा कुनै पनि ठाउँमा चाहिँ निश्चित बिन्दुभन्दा पर छैन कि यो कुरा मैले भन्नुपर्छ तपाईँलाई। अहिलेको परिस्थितिमा नेपाली जनताले चाह्यो भने के हुँदैन भन्ने कुरा, चाहे 62 63को आन्दोलन पछाडि, चाहे ठुला दल भनाउँदाहरूको अकर्मण्यताका कारण, त्यो मात्र होइन, अहिले पछिल्लो सालमा त तपाईँले यो पनि तपाईँ नेपाली काङ्ग्रेसका नेता लक्ष्मण घिमिरेले गरेका ट्विटदेखि लिएर आफू आफू मात्रै सत्ताको लागि आफू आफू मात्र भागभन्दा नमिले पछाडि आखिरमा त नेपाली जनताले दिएको सदुपयोगको सत्ता दुरुपयोग गरेर अहिले कसले झगडा गरेको छ?
होइन, कमल थापाले के भन्नुभएको छ भने, कमल थापाले मैले 15 वर्षसम्म राजालाई बुझाउन सकिनँ, जसरी विकास र समृद्धिको पक्षमा राजा त दलहरूसँग रमाउने, दलहरूको चाहिँ आन्तरिक राजनीतिमा पस्ने, त्यो किसिमको हरकत गर्न थाले पछाडि राजाद्वारा देश विकास हुन सक्दैन भन्ने निष्कर्षमा पुगेपछि मैले राजतन्त्रको नारै छोडेँ भनेर उहाँले भन्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी। अब
उहाँ जस्तो एउटा लामो समय राजनीति गरेको व्यक्तिले राजतन्त्र छोडिसक्नुभयो।
तपाईँले ठिक भन्नु, म व्यक्तिगत रूपमा कमल थापालाई व्यक्तिगत रूपमा म श्रद्धा नेतालाई केही भन्ने पक्षमा छैन, तर महाधिवेशनभन्दा अगाडि एक दिन अगाडिसम्म, एक दिन अगाडि उहाँले गरेका जुन ट्विट गरेका कुराहरू र उहाँले दिएका इन्टरभ्यूदेखि लिएर हरेक पत्रिका तपाईँ जस्तै सञ्चारकर्मीलाई दिएका इन्टरभ्यूसम्म पनि आफूले बोलेका कुरा राज संस्था र हिन्दू राष्ट्र ठिक भनेर भन्ने, अनि त्यत्रो जुन चाहिँ नेपाली चाहिँ यो हाम्रो चाहिँ 4500 जना महाधिवेशन प्रतिनिधिले दिएको मतको आधारमा उहाँ मात्र होइन नि त, अब मतलब चाहिँ विजय नभएको पराजय भएको त अन्य पनि पार्टीका केन्द्रीय सदस्य 800-900
उहाँले भन्नुभएको छ नि त, राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि राजाले भूमिका खेल्नुभयो।
म त्यही कुरा भन्दैछु, म त्यही कुरालाई प्रश्न पार्दैछु, तपाईँ लगायत म चाहिँ नेपाली जनताले त्यही कुरा दाजुभाइ दिदीबहिनीलाई प्रश्न पार्दैछु। आफू हारे आफू जिते ठिक, आफू हारे बेठिक, यो पूर्व पञ्चहरूको अलिकति जुन चाहिँ आफू झन्डै भन्नुपर्दा पिण्ड नखाएसम्म अध्यक्ष नछोड्ने गलत प्रवृत्ति हो। यो प्रवृत्तिलाई नै हामीले यसपटकको महाधिवेशनमा युवाको सोच, युवाको विचारले मात्र पार्टी अगाडि बढ्नुपर्छ भने हाम्रो पार्टी मात्र होइन, अन्य पार्टीलाई पनि पाठ सिक्न र सिकाउनको लागि समेत हामीले प्रष्ट रूपमा चाहिँ श्रद्धेय राजेन्द्र लिङ्गेलले नेतृत्व गरेर अगाडि बढेको कुरा एक। अर्को कुरा कमल थापाले जुन तपाईँ 15 वर्षको कुरा जुन प्रश्न तपाईँले भन्नुभयो, अरू 800-900 जना पनि त केन्द्रीय सदस्यको रूपमा चाहिँ उम्मेदवारको रूपमा दिँदाखेरि आफू जितेर आफू हारे पछाडि होइन अरू म त्यसो होइन म तपाईँलाई म तपाईँलाई के कुरा प्रश्न पार्दैछु।
होइन, अर्को विषय नि, जसरी तपाईँले भन्नुभयो, तर मैले सिधा राजतन्त्रको बारेमा चाहिँ प्रश्न गर्दैछु अहिले।
अनि उहाँले जुन चाहिँ आफू हारेपछि यसमा पुरा निर्मल निवासको दोष तपाईँले भन्न खोजेको कुरा यही हो होइन? तपाईँले भन्न खोजेको कुराले उहाँले त त्यति बेला जुन तरिकाले उहाँले शब्दहरू प्रश्न गर्नुभयो, प्रश्न पार्न भन्दा पनि उहाँले दोष आरोप लगाउनु भयो।
उहाँले खुलाम खुला भन्नुभएको छ नि,
म उहाँ जस्तो श्रद्धेय नेतालाई त्यति तरिकाले उहाँको जुन शैलीमा म त्यतातिर म जान नचाहता पनि उहाँको लागि चाहिँ म के भन्न मात्र चाहन्छु भन्दाखेरि जबसम्म आफूले राखुन् आफूले गरुन्जेल ठिक भने त्याग र बलिदानको परिभाषालाई बुझ्दै नबुझिसकन अलिकति आक्रोश र आफूको कमर अनि
होइन तपाईँ पनि त्याग र बलिदानकै तपाईँ कुरा गर्नुहुन्छ भने कमल थापाले त्यति लामो समयसम्म राप्रपामा रहेर राजनीति गरेको व्यक्तिले पार्टी छोडेर कस्तो त्यसै हिँड्छ त?
म त्यही भन्दै म त्यति र होइन मैले यो कुरालाई यही बेला भनेको थियो, पशुपति शमशेर र डाक्टर लोहनीले जस्तो तपाईँले पार्टीको अहिले पनि जीवित रूपमा संस्थापक अध्यक्ष जसरी लोकेन्द्र बहादुर चन्द हो नि, लोकेन्द्र बहादुर चन्दले कुनै पटक के पछिल्लो समय केही गर्नुभयो उहाँ जुन चुप लाएर बस्नु ल ठिक छ। त्यस पछाडि पशुपति शमशेर, डाक्टर लोहनी र कमल थापा गरेर झन्डै तिनवटा पार्टीमा एकीकरण भइसके पछाडि एकता महाधिवेशनको नाममा हुँदाखेरि डाक्टर लोहनीले जसरी चाहिँ म खुलम रूपमा युवालाई प्रश्न पार्छु म छोड्छु भनेर युवालाई सपोर्ट गर्नुभयो, पशुपति शमशेरजीले चाहिँ म यसपटक उठ्दिनँ भनेर भन्नुभयो जस्तै उहाँले पनि कमल थापाले पनि यदि चाहिँ युवाले नै खोजेको हो भने म चुप लाग्छु भनेर पार्टीभित्रै बसेर हामीले फेरि त्यति बेला एउटा के भनेको थियौँ भन्दाखेरि कमल थापा ठिक यो बेठिक भन्न खोजेको थिएन, पार्टीलाई युवाले हाँक्छु भनेर अझ गरौँ भारी बोक्छु भनेर आछ भने किन बेठिक भनेर मात्र हामी त्यति बेला मात्र भनेको थियौँ।
होइन, आज तपाईँको चाहिँ राप्रपाबाट एउटा ठुलो हिस्सा राप्रपा नेपालमा गएको छ।
तर अहिलेको आएर सही हो होइन, ठुला कसरी भन्नुहुन्छ तपाईँ? हिस्सा कुन तरिका भाग लगाउनुहुन्छ, कुन तरिकाको आधारमा चाहिँ होइन, कुन तरिका होइन कमल थापा बाहेक अर्को कुनै निर्वाचित केन्द्रीय सदस्यहरू गएको छैन।
होइन, हिजो जुन किसिमको चाहिँ उहाँ त्यहाँ राप्रपामा हुँदाखेरि एउटा हिस्सा थियो नि त, त्यो त लिएर जानुभयो आज।
अर्को कुरा अहिले उहाँले जुन चाहिँ निर्वाचितमा पराजय भएका एक दुईजना आफ्नो परिवार आफ्नो नातागोताबाट चाहिँ राप्रपा नेपाल त्यो पनि अरूसँग किनेर मागेर जुन तरिकाले गरेर गर्नुभएकोलाई तपाईँ त्यसलाई ठुलो हिस्सा आकार भन्नुहुन्छ कि
होइन, उहाँ कसरी निष्कर्षमा पुग्नुभयो तपाईँले भनेअनुसार राजतन्त्रबाट या देशको विकास सम्भव छँदै छैन भन्ने निष्कर्षमा त्यति लामो राजनीति गरेको पार्टीको नेता पुग्नु भनेको त तपाईँहरूले नै विचार गर्ने बेला होइन र?
होइन? होइन, पार्टीको सिद्धान्त र सुन्नु न, पार्टीको सिद्धान्त र विचार भनेको राज संस्था र हिन्दू राष्ट्र। अनि उहाँले चाहिँ चटक्क राज संस्था तपाईँ बाउ आमा भनेर चाहिँ जसरी चाहिँ बाउ आमाको रूपमा लिएकोले आज अब जन्मेपछि यत्रो आफू ठुलो भइसकेपछि बाउमा होइन भन्ने मिल्छ?
होइन, बाउले एउटा घरको एउटा व्यवस्था गरिरहेको थियो, तर बाउलाई चाहिँ सम्मानजनक राखेर होइन राखेर अब चाहिँ हामी चलाउँछौँ भन्न पाएन छोराले।
हो, म त्यही कुरा हो, सम्मानजनक त हामीले सम्मानजनक त हामीले कमल थापालाई पनि त निर्वाचन भनेर उहाँ आफैले एउटा कुरा के म खेलाडी, म नियम पालना गर्ने, म अनुशासनिक खेलाडी भनेर उहाँले पटक पटक जुन ठाउँ बोल्नुहुन्छ, उहाँ पूर्व मतलब चाहिँ राम्रो खेलाडी पनि हो, त्यस विषयमा पनि भनिराख्नु पर्ने हो। त्यस्तो खेलाडी श्रद्धेय नेताले निर्वाचन विधि र प्रक्रिया अनुसार भएको चुनाव प्रजातान्त्रिक प्रणालीमा भएको कुरालाई यदि निर्वाचनमा उहाँले भाग लिनुभयो, उहाँ पराजय हुनुभयो, ठिक छ, पराजय पछाडि पनि पार्टीभित्र बसेर काम गर्न र गराउनको लागि चाहिँ के फरक परेको थियो?
होइन, पराजित गराइयो भन्ने छ नि त उहाँको, पराजित गराइयो, कसैको षड्यन्त्रमा पारियो।
तर पराजित कसरी गरायो? अनि अरू चाहिँ अरू केन्द्रीय सदस्यहरूले सुन्नु न, होइन, एकजनाले ठिकै 800-900 जना केन्द्रीय सदस्यले उम्मेदवार दिएको, अरू चाहिँ निर्वाचनमा चाहिँ स्वतः रूपमा मान्ने, अनि एकजनाले चाहिँ आफू हारे पछाडि मात्र यदि उहाँले होइन उहाँ जस्तो श्रद्धेय नेताले यदि त्यस्तो किसिमको छ भने निर्वाचनको भोट काउन्टिङभन्दा अगाडि नै बरु यसमा अलिकति ऊ छ भनेर भनेको भए त्यसमा पनि मान्न सकिन्थ्यो होला।
होइन, त्यति सामान्य कुरा नै म बुझ्ने होला र एउटा राजनीतिक खेलाडी त्यहाँबाट भएन चाहिँ।
तर निर्वाचनको पुरा मत आएर मत गएर र मत गनेर विजयको जुलुस सुरु भइसके पछाडि मात्र यो त अझ मैले सुनेको छु राजेन्द्र लिङ्गदेललाई स्वयं उहाँले नै बधाई पनि दिइसकेको अवस्थामा यो तरिकाको गर्दाखेरि अब यसका विषयमा
होइन, अर्को विषय चाहिँ लो ठिक छ त, उहाँले त छोड्नुभयो राजतन्त्रको चाहिँ नारा छोड्नुभयो, ठिकै छ। तपाईँहरूको नारा छ नि त, तपाईँहरूको त नारा छन्।
हजुर हो
अब जनताले 19 दिने जनआन्दोलन गरेर यति लामो समयसम्म पनि राजतन्त्र नै हो देश विकासको बाधक भनेर जनताद्वारा फैलिएको राजतन्त्र फेरि पनि आउने आधार के छ?
हजुर
राजतन्त्र आयो भने चाहिँ के हुन्छ भनेर आशा गर्ने जनताले?
सुन्नुहोस्, तपाईँले सही राम्रो क्वेसन गर्नुभयो। नेपालमा मात्र यस्तो जुन चाहिँ 19 दिनको आन्दोलन पछाडि स्वयं राजाले जनताको नासो जनतालाई नै म फर्काउँछु भनेर उहाँले चुप्प लागेर बसे पछाडि र उहाँले एउटा झन्डै भन्नुपर्दा नागरिकको जीवन मतलब चाहिँ रूपमा अगाडि बढिसकेपछि विश्वमा अनगिन्ती देशहरूमा तपाईँलाई नै थाहा छ होला, कति ठाउँमा राजालाई कतै चाहिँ काटिएको छ या राजा देश छोडेर निर्वासनको रूपमा बाहिर गएको छ। नेपालमा म जनताको नासो जनतालाई भनेर फर्केर उहाँ चुप्प लागेर बसे पछाडि त्यस्तो म त्यसैमा म तपाईँलाई म भन्दैछु,
त्यसो त जनताको नासो जनताले पुर्याउँछु भनेको मद्वारा या राजतन्त्रद्वारा चाहिँ विकास सम्भव छैन, त्यस कारणले गर्दा दलहरू नै चलाउनु भनेर छोडिदिनु भएको होइन र?
म त्यही त भन्दैछु। भने पछाडि ठिक छ, 62-63 पछाडिको आन्दोलन पछाडि नेपाली जनताले पर्खर हेरेर जनता, मैले अघि पनि शब्द दोहोऱ्याउन नपरोस्, जनता कुनै पार्टीको दास पेवा होइन, कुनै मतलब चाहिँ पार्टीको मात्र आबद्धको कुरा छैन, त्यही जनता हो। 62-63मा आन्दोलन गरेर राजतन्त्रले फ्याँकेको त्यही जनता हो भने यही पाराले अहिले दलहरूका ठुला दल भनाउँदाहरूको अकर्मण्यता कारणले आखिर त के पार गणतन्त्रको नाममा जुन किसिमका सङ्घीयताको नाममा र अहिलेको हो
त्यही त अहिले मैले तपाईँलाई प्रश्न पनि गरेँ, यो गएको 15 वर्ष जसै राजतन्त्र हटे पछाडि जो राप्रपाले जुन राजनीति गरेको छ, तपाईँहरू भित्रमै लड्ने भिड्ने एकअर्कामा चाहिँ टुट्ने फुट्ने क्रम चलिरहेको छ। तर हेर्नुहोस् न, जनताले पत्याएन नि त तपाईँहरूलाई।
तपाईँले ठिक पैसा गर्नुभयो।
खोइ त जनताले पत्याए तपाईँहरूलाई भनेको राष्ट्रिय पार्टी चाहिँ हुन सक्नुभयो नि तपाईँहरू।
अहिले आएर शुद्धता, अहिले चाहिँ शुद्धता प्रष्टता र अहिले आएर युवाको लहर जुन चाहिँ राजेन्द्र लिङ्गदेनले जुन नेतृत्व गरे पछाडि यो तपाईँको झन्डै अहिलेको एक महिनाको अन्तरालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लहर र त्यति मात्र होइन, म स्वयं खुद भन्न चाहन्छु, योभन्दा पहिलो पटकमा मैले चाहिँ नेकपा एमालेलाई भोट हालेकै थिएँ, योभन्दा पहिला माओवादीलाई भोट हालेकै थिएँ, योभन्दा नेपाली काङ्ग्रेसलाई भोट हालेकै थिएँ। अब हामीले यहाँबाट चाहिँ हुन सकेन भन्ने कुराहरूको विषयदेखि लिएर अहिले नेपाली जनताहरू राजेन्द्र लिङ्गदेनप्रतिको जुन उदार मात्र होइन, इच्छा र आकाङ्क्षाका साथ र नयाँ आशका साथ नै हो।
तर जनतामा एउटा के छ भने जुन जोगी आए पनि कानै सिलेका भिजन ल्याउँछन्, मिसन ल्याउँछन्, तर जब सत्तामा पुगेपछि नि, सत्तामा पुगेपछि आफ्नो मर्यादा भुलेर जनतालाई चाहिँ भुलेर काम गर्छन् त यो त अवस्था छ नि पछिल्लो समय।
कुनै एउटा अध्यक्ष, कुनै एउटा अध्यक्षले, म तपाईँ हिमाल सर, म यो भन्न चाहन्छु, कुनै एउटा अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु हो भनेर, पिउनु सरह हो भनेर कुनै एउटा माइकलाल कोही अध्यक्षले भन्न सकेको त थिएन, होइन? र अर्को कुरा, अर्को
तर नेपालको नेतामा एउटा रोग छ नि, आफूले बोलेको पुरा गर्ने, आफ्नो वचनप्रति चाहिँ प्रतिबद्ध हुने हो भने घोषणापत्रमा हिजो के के लेखाएको थिए पुरा गर्छन् नेपालका राजनीतिक पार्टीहरूले?
हो, त्यही त म भन्दैछु।
छैन नि त, आज बोलेको कुरा पुर्याउँछन् त।
हो, नेपाली जनताले ठुला दल भनाउँदाहरूको जुन चाहिँ घोषणापत्रका अनुसारमा नभएर नेपाली जनताले दिएर पनि, मौका दिएर पनि सदुपयोग नभएर 2064 सालमा नेकपा माओवादीलाई दिएकै होइन, 2064 सालको चुनावमा आखिर देखिहाल्यो। त्यस पछाडि अहिलेको चाहिँ दुई तिहाई सरकार नेकपाको नाममा दुई तिहाई दिएकै होइन, त्यो पनि देखिहाल्यो कि अहिले पार्टीमा सरकारको यताउता रूप रङको विषयमा म त्यतातिर जान पनि चाहन्न। त्यसकारण मैले म अब पछिल्लो समय म त
तर तपाईँहरूको पनि यहाँ पछिल्लो समय गठबन्धनको कुरा गरौँ न, जस्तो अहिलेको गठबन्धन चाहिँ सँगै जाने कुरा गरिरहेको छ, त्यसमा तपाईँहरू पनि त आफूलाई चाहिँ एउटा हल मिल्ने किसिमको चाहिँ जोडी खोजिरहनु भएको छ।
हो होइन अहिले तपाईँ कुन आधारमा भन्नुहुन्छ तपाईँ नेपाली नेकपा एमालेसँग चाहिँ खोज्दै हुनुहुन्छ?
तपाईँहरू अहिले नेकपा एमालेसँग हल खोज्दै हुनुहुन्छ
अहिलेसम्म तपाईँ कुनै कतै न्युजमा तपाईँले देख्नु भएको छ?
होइन? यो विषय तपाईँहरूको विकल्प छैन।
हावा र हचुवाको विगतमा के भयो तिर नजाउँ, अहिलेको सवाल र म आजै मात्र पनि श्रद्धेय आज म आज सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म भन्दैछु हिमालजी, अहिले आजै मात्र पनि श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले कान्तिपुर हेर्न प्रोग्राममा 7 बजेको कार्यक्रममा भनेको पनि छ कि अहिलेसम्म हामी कुनैसँग न चाहिँ गठबन्धन गर्छु भनेका छौँ, न हामी कसैलाई चाहिँ मतलब चाहिँ त्यो किसिमको चाहिँ अहिले बोलीको वचन दिएको छौँ।
अहिलेको विकल्प भनेको गठबन्धन विरुद्ध लड्ने भनेको नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अहिले भर्खर चुनावको लागि हामीले यो कुरा भन्दैछौँ, हामी निश्चित रूपमा अगाडि एक्लै बढ्न र बढाउनुको लागि अगाडि आइरहेछौँ।
त्यसो भए तपाईँहरूको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीसँग समीकरण गरेर चुनावमा जान तयार छैन, एक्लै जान्छ?
कुनै दलहरू गठबन्धनको नाममा कुनै दल आउनु समीकरण गइहालेको मतलब चाहिँ त्यो अहिले पनि नभन होइन।
जान्छ कि जाँदैन?
अहिले हाम्रो केन्द्रीय कमिटी हाम्रो मिटिङ नभइकन, हामी तपाईँलाई बैठक नभइकन तपाईँले यो विषयमा प्रष्ट रूपमा भन्न मिल्दैन र अहिलेको अवस्थासम्म हाम्रो त्यस्तो किसिमको कुनै निर्णय भइसकेको छैन। र गठबन्धनले जुन किसिमले अन्य गठबन्धन मात्र होइन, अन्य छुट्टा छुट्टै दलहरूबाट पनि त्यो किसिमका कुराहरू नआएको भन्न मिल्दैन, तर हामीले त्यस्तो निर्णय गरेको छैन। र हामीलाई फेरि यो अहिलेको पटकमा चाहिँ अलि नेपाली जनताले एउटा नयाँ सोच, नयाँ विचार, नयाँ धार, नयाँ तरिका अपनाएको कारणले गर्दाखेरि पनि हामीले कस्तो अवस्थामा कुन चाहिँ ठिक भनेर हामी अत्यन्त सोच्ने अवस्थामा छौँ। यति मात्र तपाईँले प्रश्न पार्नु।
होइन, तपाईँले त्यो भन्नुभयो, तर पछिल्लो समय बाहिर आएका समाचारहरू अनुसार या चाहिँ कसै तपाईँकै पार्टीका नेताहरूको अनुसार अनौपचारिक छलफलमा गरेको कुराकानी अनुसार एमालेसँग तपाईँहरूको समीकरण हुन्छ।
तपाईँलाई तपाईँले भन्न खोजेको कुरा सुन्नु, म तपाईँले सुन्नु होइन, म महामन्त्री सुन्नुहोस्, म भन्दैछु, यो एउटा कुरा भने केपी शर्मा ओली र हाम्रा पार्टीका महामन्त्री धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणाको नेपालगञ्जमा एकचोटि भेटघाट भएकोलाई त्यसलाई एकदम न्युजहरूमा पनि आएको, चर्चा परिचर्चा आएको हो। त्यो कुरालाई मैले तपाईँको कुरालाई नकार्न सकिँदैन होइन। तर त्यो एकचोटि सामान्य भेटघाटको रूपमा आजै पनि तपाईँको राजेन्द्र लिङ्गदेन हाम्रो सरकार अध्यक्ष चाहिँ भैरव जाने क्रममा चाहिँ माधव नेपालसँग एयरपोर्टमा सँगै भेटघाट भयो। त्यसकारण
होइन, तपाईँ ग्यारेन्टी भन्न सक्नुहुन्छ ताकि नेकपा एमालेसँग तपाईँहरूको चुनावी तालमेल हुँदै हुँदैन भन्न सक्नुहुन्छ?
त्यो अहिले भन्नु आवश्यक होइन, त्यो अहिले भन्नु आवश्यकतै छैन, किनभने त्यो अहिले अब होइन वेग
ग्यारेन्टी गर्न सक्नुहुन्छ? होइन होइन, त्यो बाहिर आएका समाचार पनि तपाईँले चाहिँ हुनै सक्दैन भन्न सम्भावनाको ढोका खुला छ।
र आवेगलाई विचार नगरिकन र समयलाई नचिनिकन हावा र हचुकाको भरमा म तपाईँको स्टुडियोमा बोल्ने मान्छे पनि होइन, होइन
होइन, नेकपा एमाले भनेको छ हामीसँग चुनावमा तालमेल गर्नको लागि आउने दलहरूलाई ढोका खुल्ला छ भनेअनुसार तपाईँहरूको लागि ढोका खुल्ला छ। त्यो नेकपा एमालेसँग तपाईँहरूको चुनावी तालमेल हुने सम्भावना ब्रेक लाउने के रहेछ त? हुन सक्छ नि त, सम्भावना छ नि त, कि सधैँ छैन भन्न सक्नुहुन्छ तपाईँ भन्न खोजेँ मैले चाहिँ।
होइन। अब यो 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 एक नम्बर यो स्थानीय निर्वाचन हो, हामीले पनि आफ्नो लेखाजोखा हामीले पनि गरेकै हुन्छौँ र मतलब फेरि यो चाहिँ नेकपा एमालेसँग या मतलब चाहिँ हुन सक्दैन भनेर अहिले आवेगमा म भन्नु जरुर पनि लाग्दैन। तर एउटा कुरा के भने हामीले भन्ने गरेको छौँ के छ भने हामी हाम्रा भन्दा राम्रोलाई उम्मेदवारको तयारी गर्नेको लिस्टिङहरू अहिलेको जुन चाहिँ हामी तयारीको रूपमा लागेका छौँ। यसको हाम्रो चाहिँ सबैभन्दा योभन्दा अहिलेको प्राथमिक रूपमा चाहिँ हाम्रो चाहिँ 25 गते आउँदो 25 गते शुक्रबारमा चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति प्रदर्शनको रूपमा नै हामीले चाहिँ टुँडिखेल आमसभाको रूपमा राखेका छौँ। त्यो आमसभा पछाडि मात्र, किनभने उम्मेदवारको मनोनयन गर्नेदेखि लिएर उम्मेदवार छान्ने कुरादेखि लिएर अनि अब अन्य दलहरूको सम्म जुन तपाईँले भनेको कुरा अलिकति समय पनि बाँकी भएको कुरा कारणले गर्दा समय भयो।
होइन, समय बाँकी नै छ, छलफल तपाईँहरू छलफलै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूको ढिलो चाँडो नेकपा एमालेसँग समीकरण भएर अघि बढ्छ, ग्यारेन्टीको कुरा हो यो तपाईँहरूको नेताहरूले बियो अनुसार।
छलफल होइन, छलफल अहिलेको लागि म अहिलेको लागि म तपाईँलाई यति मात्र भन्न चाहन्छु, हामी हाम्रो तर्फबाट सबै मतलब चाहिँ गाउँपालिका र स्थानीय क्षेत्रमा 753 वटै ठाउँमा चाहिँ उम्मेदवारको लागि चाहिँ हामी तयारीका साथ तीव्र रूपमा लागेका छौँ। यति मात्र म तपाईँलाई भन्न चाहन्छु।
त्यसो भए नेकपा एमालेसँग अहिले समीकरणको कुरा छैन,
छैन अहिलेको लागि यो कुरा अहिले तपाईँको अरू अहिलेको लागि हतार जरुरतै छैन। हामी
जरुर छैन, तर तपाईँहरूलाई आवश्यकता पऱ्यो भने गर्न सक्नुहुन्छ।
होइन त्यो आवश्यकताको आधारमा के जुन बैठक निर्णयको आवश्यकता र अर्को कुरा के भन्दाखेरि कोही
औचित्यको आधारमा तपाईँहरूलाई तालमेल गर्नु पर्दाखेरि होइन, असम्भव छैन नि। राजनीति भनेको त सम्भावनै सम्भावनाले भरिएको खेल रहेछ।
सम्भावना
त्यसमा पनि फेरि के छ भने नेपालका राजनीतिक पार्टीहरू आफ्नो सिद्धान्तमा, विचारमा, निष्ठामा हिँडेका छैनन्।
हो, तपाईँले अहिले भर्खर हो यो हो तपाईँले भनेकै कुरालाई पनि जोड्न चाहन्छु।
त्यसले गर्दाखेरि के अप्ठ्यारो छ त भन्ने सवालको प्रश्न हो नि त यो।
सिद्धान्त विचार र अर्को कुरा सहकार्य गर्नेको सवालमा हामी हाम्रा दलभन्दा हाम्रो दल त छँदैछ, हाम्रो दलभित्रमा कस्तो तरिकाले अपनाउँदा जनताबाट आकर्षण हुन सकिन्छ र जनतासम्म पुग्न र पुर्याउन सजिलो हुन्छ भन्ने कुरालाई नै सोच्ने अवस्था भएको हुनाले हामी अहिले तीव्र रूपमा हामी चाहिँ हाम्रो पार्टीमा चाहिँ तयारीको रूपमा लागेका छौँ। अब समयले कस्तो किसिमको अवस्था आउँछ त्यति बेला चाहिँ हाम्रो पार्टीको निर्णय अनुसार अगाडि बढ्छौँ।
के उस्तै पर्यो भने कमल थापाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग पनि हुनसक्छ?
त्यो चाहिँ अहिले हामीले कल्पनाभन्दा बाहिरको कुरा। अहिले जुन तपाईँले भर्खर राख्नु भएको होइन असम होइन अहिलेसम्म त्यो यो अहिलेसम्म होइन।
असम्भव भन्ने कहाँ हुन्छ त? राजनीति भनेको सम्भावना सम्भावना खेल हो।
अब जुन होइन
उहाँले भोलि सँगै लडौँ, हामी सँगै जाउँ, हिजो पनि सँगै हिँडेकै हो भन्ने तपाईँहरूसँग छलफलको लागि आउनुभयो भने तपाईँहरूले नकार्न त सक्नुहुन्न फेरि।
होइन अब श्रद्धा अध्यक्ष कमल थापाले जुन किसिमको राख्ला भने बरु तपाईँ चाहिँ कमल थापाको तर्फबाटको रूपमा आएर भन्नुभयो कि भने मलाई थाहा छैन, नत्र भए अहिलेसम्म यो विषय हामी हाम्रो पार्टीबाट कल्पनाभन्दा बाहिर भएको कारण यसलाई गलत अर्थ पनि नलाउँ।
होइन होइन, मैले गलत अर्थ भन्दा नि राजनीति भनेको सम्भावनाको खेल हो।
होइन, म तपाईँको कुरालाई समान मैले तपाईँ होइन राजनीति तपाईँ होइन तपाईँ सुन, राजनीति भनेको नहुने भन्ने पनि केही छैन, जुन तपाईँको भनेको शब्दलाई साफ त्यही त हो नि र
तपाईँहरूको चाहिँ एजेन्डा मिल्छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग तपाईँहरूको एजेन्डा मिल्छ मिल्दैन? मिल्छ नि त। त्यही तपाईँ उहाँहरूले छोड्नुभयो, राजतन्त्रको एजेन्डा छोड्नुभयो, हिन्दू धर्मको एजेन्डा मिल्छन्, सँगै जाउँ।
मैले त्यही त भने होइन, त्यस्तो त सुन्नु न, त्यो त हामी राष्ट्रिय जनमोर्चासँग पनि संहिता विरुद्धका उहाँहरूसँग पनि एजेन्डा मिल्छ होइन, तर सबै मिल्दैन होइन।
अब
त्यस कारण सबै मिल्छ सबैसँग भन्न खोजे पनि होइन, कुराहरू आएको भनेर हामीले औपचारिक चाहिँ नै
तपाईँहरू नेकपा एमालेसँग त तयार हुँदै हुनुहुन्छ भन्ने बाहिर समाचार आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग नहुने भन्ने कुरा हुन्छ त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिकति विगतलाई पनि अलिकति चाहिँ नेकपा एमालेसँग चाहिँ नजिक छ है भन्ने कुरा अलिकति आँकडा र चाहिँ गर्छन्। त्यसमध्येमा सञ्चारकर्मी मित्रहरूबाट पनि धेरै कुराहरू यही कुरामा अलिकति जोड र त्यही कुराहरू आएको छ। तर मैले तपाईँलाई पटक पटक भनिसकेँ अहिलेसम्म हजुर
अरू कुरा छोडिदिउँ, कमल थापा र राजेन्द्र लिङ्गदेन बीच एकपल्ट भेटवार्ता भयो भने या चाहिँ छलफल भयो भने, उहाँहरूको मन माझामाझ भयो भने चुनावमा सँगै एजेन्डा लिएर या उहाँहरूका एजेन्डा आफ्ना एजेन्डा लिएर मिल्ने एजेन्डासहित चुनावमा जाने सम्भावना, त्यो पनि ढोका खुल्ला छ।
यो चाहिँ मैले भन्न सक्दिनँ, होइन, यो चाहिँ म भन्न चाहन्न, तर यो मैले भन्दा तपाईँले नै यसमा जोड दिनु होइन नै मैले श्रद्धेय नेता भनेको छु।
ढोका खुल्ला छ कि ढोका बन्द हो? किन नाम लिने तपाईँहरूलाई त्यस्तो एलर्जी हुन्छ?
मेरो मैले पटक पटक भने यो श्रद्धेय नेतालाई कमल थापालाई मैले उहाँलाई यस विषयमा म भन्दा उहाँ अनुभवी भएको नाताले पनि म उहाँलाई सम्मान पनि गर्छु, त्यस कारण मैले उहाँको विचार विषयसँग, तर
तर क्षतिको कुरा गर्ने हो भने त तर तपाईँहरूको पार्टीमा उहाँ गएपछि निकै ठुलो क्षति त भयो नि। उहाँ जस्तो एउटा लामो राजनीतिक विरासत भएको नेता हिँड्नुभयो।
झन् राम्रो भयो, झन् राम्रो भयो। तपाईँले अब यही कुरालाई तपाईँ भन्नुहुन्छ भने क्षतिको शब्द कुरा गर्नुहुन्छ भने म त के भन्छु भने हामी त अहिले त झन् निर्धक्क साथ, खुल्लाका खुल्ला साथ र कति साथीहरू नाम कसैको नल्याउँ, म कसैलाई गाली गरेर आफूलाई राम्रो भन्ने पक्षमा छैन, कोही कोही भएको मैले नाम लिएको छैन, तपाईँ यो कुरालाई अत्यन्त नजिकबाट निहाल्नुहोस्। कोही कोही नभए पछाडि हामी अत्यन्त खुसी भयो भने उत्साह रूपमा आएका लहरहरू पनि छन्, चाहे त्यसमा युवाका लहर भनौँ, चाहे पार्टीका पहिला वितृष्णाका लहर भनौँ, चाहे त्यसमा अन्य पार्टीबाट वितृष्णा भएका आकर्षणका हाम्रो केन्द्रको रूपमा भनौँ, चाहे एबिसिडी जे जस्तो भए पनि पार्टीका आएको अहिले जुन चाहिँ युवामय पार्टीलाई अहिले तपाईँले पो गर्नुभयो भन्ने कुराहरू मैले अघि पनि तपाईँले भने लक्ष्मण घिमिरेले गरेका ट्विटकादेखि लिएर हरेक कारणले गर्दाखेरि म
होइन, लक्ष्मण घिमिरेले भनेको कुरा छोडिदिनुहोस्, तपाईँकै पार्टीको नेता तपाईँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ एउटा लामो 15 वर्ष एउटा पार्टी हाँकेको नेता तपाईँको पार्टीबाट छोडेर जानुभयो, त्यसले गर्दा पार्टीमा केही पनि क्षति भएन भन्न मिल्छ?
होइन, म भनेको नै मैले भनेको हाम्रो पार्टीभित्र होइन, तपाईँले त्यो जब कोही हामी एउटै पार्टीमा हुन्जेल श्रद्धा सम्मान जुन चाहिँ गर्नुपर्ने छँदैछ, तर कसैले अब पार्टीमा बसेर उहाँलाई म श्रद्धेय पूर्व अध्यक्ष कमल थापाजीले हामीले पटक पटक यो पार्टीको जुन चाहिँ यो हाम्रो महाधिवेशन पछि भन्दैछु, महाधिवेशन पछाडि केन्द्रीय कमिटीको आसपासमा समेत उहाँले अहिलेको अवस्थामा यदि चुप्प लाएर उहाँभन्दा आफैले भन्नुभएको छ मैले जन्माएको मैले अगाडि बढाएको राजेन्द्र लिङ्गदेन भनेर उहाँले पनि भन्नुभएको कारणले गर्दाखेरि पनि तपाईँलाई पनि थाहा छ, जहिले पनि बाउले घर हाँक्छ भन्ने छैन, बाजेले घर हाँक्छ भन्ने छैन।
सम्मान त छ, बाहिर बाहिर सम्मान छ, भित्र तपाईँहरूको इगो छँदैछ नि।
बाजेले जसरी चाहिँ अब म त विश्राम दिएपछि बाउले घर हाँक्छ, बाउले हाँके पछाडि त्यस पछाडि आवश्यकता अनुसारमा कसले घर हाँक्दा ठिक हुन्छ भनेर अगाडि बढ्ने हो नि। यात्रामा मैले भने आवेग र वेगलाई धैर्यता नै नगरिकन म भएन भने पृथ्वी नै पल्टिन्छ भन्ने किसिमको सोचका साथ जुन सोच हामी कसैले पनि गर्नु हुँदैन भन्न खोजेको मात्र। फेरि
होइन, उहाँले भन्नुहुन्छ त म एउटा चाहिँ मैले हुर्काएको पार्टी, मैले बढाएको पार्टी, मलाई छोड्न जान मन हुन्छ?
कसले चाहिँ होइन भनेको कसले
जसले षड्यन्त्र गर्छन् ती षड्यन्त्रवादीहरूलाई सोध्नुहोस्, मैले राजतन्त्रको एजेन्डा छोडेको होइन, राजाले मलाई छोडेको भन्नुभएको छ उहाँले।
हो? अब राजाले उहाँलाई छोडेको कसरी भन्ने, उहाँले राजालाई कसरी छोडेको भन्ने कुराकोतिर म जान चाहन्न, किन भन्दाखेरि यसको आँकडा र यसको नाप गर्ने कुनै एकाइ पनि छैन। त्यसकारण म यति मात्र भन्न चाहन्छु, उहाँले जन्माएको पार्टी हो भने, उहाँले राजतन्त्रको उहाँले नै जन्माएको पार्टी हो भने उहाँले त्यो जस्तो जुन चाहिँ पवित्र गर्नुभएको ठान्ने मान्छेले जन्माएको बाउलाई बाउ छोडेर गइँदैन। म यति भन्दा म पर जान चाहन्न, यति हो। मैले
त्यसो भए जस्तो चुनावका विषयमा कुराकानी गर्दा नि तपाईँहरूलाई जसरी चुनावमा जनताले तपाईँहरूको अघि मैले सुरुमा नै प्रश्न गरेकै थिएँ, यही तपाईँहरूका दुईटा एजेन्डा राजतन्त्र र हिन्दू धर्मका एजेन्डा लिएर हिँडेको छ राप्रपाले, यसै कारणले गर्दा हामीले मत दिनुपर्छ भन्ने मात्रै हो कि अन्य केही तपाईँहरूको नयाँ एजेन्डा पनि छन्?
तपाईँले त्यो त दुईटा एजेन्डा, राज संस्था र राजतन्त्र र जुन चाहिँ हिन्दू राष्ट्र भन्ने कुरा दुईटा भयो। एउटा त नेपाल जस्तो अहिलेको देशमा सङ्घीयता आवश्यकता छ, सङ्घीयताका आफूलाई वकालत गर्नेहरूले सङ्घीयता ठिक छैन भन्ने कुराहरू र अलिकति दायाँ बायाँ अहिलेको पछिल्लो समयमा गतिविधिमा पनि मित्र अन्य छिमेकी राष्ट्रहरूको पनि केही कुराहरूलाई पनि मूल्याङ्कन गर्दाखेरि र नेपाल जस्तो देशमा सङ्घीयता ठिक छ भनेर 5 वर्षमा एउटा नामाकरणसम्म गर्न नसकेकोले कामाकरणको त कुरै नगरौँ, अहिलेसम्म 5 वर्षमा सङ्घीयतामा के चाहिँ ठिक भयो, कुन चाहिँ ठिक भयो भन्ने कुरा एक
होइन, अहिले सिंहदरबारको शक्ति हेर्नुहोस् गाउँ गाउँ पुगेको छ, ताकि जनताले काठमाडौँ राजधानी धाउनु परेको छैन, जे जे कार्यहरू स्थानीय तहबाटै लिएका छन्।
हो। तपाईँले त्यो कुरामा ठिक स्थान म यो भन्दैछु, हामीले भनेको छौँ फेरि सङ्घीयताको जुन वकालत गर्दाखेरि हामीले प्रदेश स्थानीय जुन स्थानीय सरकारको रूपमा अहिले त्यसलाई ठिक भनेको छौँ।
यो हिसाबले हेर्दाखेरि पनि
यो कुरालाई प्रश्न बुझ्न अहिले नेपालमा अहिले हो, नेपालमा तिनवटा सरकार अहिलेको, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार।
अनि स्थानीय तहलाई ठिक भन्ने, प्रदेश सचिवले ठिक भन्ने सङ्घीयताको त्यो मेन्टालिटी हुन्छ र?
हामीले के भनेका छौँ भने केन्द्रीय सरकार पछाडि आवश्यकतालाई मध्यनजर गरेर स्थानीय सरकार आवश्यकता छ र त्यसअनुसार अझ यसमा अधिकार अझ केही हदसम्म बढाएर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो दुई मत छैन र त्यो हाम्रो पार्टीको निश्चित विधान अनुसार नै हो। तर प्रदेश सरकारको नाममा नाम एउटा प्रदेशको अहिलेसम्म नामाकरण गर्न नसकेका प्रदेशहरू के कतिवटा छ भन्ने कुराहरूमा म जान्न चाहन्न।
त्यसो भए तपाईँहरूको भनाइ चाहिँ सङ्घीयतालाई संशोधन गर्ने भन्ने रहेछ होइन? सङ्घीयतालाई
सङ्घीयतालाई आवश्यकता छैन। सङ्घीयतालाई हामीले स्थानीय सरकार, स्थानीय अधिकार सहितको स्थानीय सरकार र प्रदेश आवश्यक छैन।
त्यही त संशोधन गरेर प्रदेश तपाईँहरूको भनाइअनुसार प्रदेशलाई खारेज गरिदियो भने तपाईँहरू सङ्घीयता मान्न तयार
प्रदेशलाई खारेज, प्रदेश सङ्घीयता मान्ने तयार भनेको चाहिँ त्यो सङ्घीयताको नामाकरणको एउटा मूल बिन्दु नै यो अहिलेको प्रदेश सरकार हो।
होइन?
त्यसकारण
सङ्घीयता भनेको त गणतन्त्रकै छोरो होला।
गणतन्त्रको गणतन्त्र भन्ने शब्द पनि गनाइसकेको भन्ने कुरा त मैले पटक पटक भनिसकेँ। यो मैले भने होइन, नेपाली जनताले मूल्याङ्कन तपाईँ मोहन वैद्यदेखि लिएर सुन्नु न, माओवादी सुन्नु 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 सुन्नु
तपाईँ गनायो भन्नुहुन्छ, तर तपाईँकै पार्टीका नेता धवल शमशेर राणा अहिले मेयर हुनुहुन्छ होइन त? तपाईँको पार्टीका नेताले सायद लाग्छ राष्ट्रपतिको र प्रधानमन्त्रीको फोटो झुन्ड्याउनै भएको होला। अनि तपाईँ गणतन्त्रको चाहिँ गणतन्त्रवादीको फोटो झुन्ड्याएर तपाईँ राजतन्त्र ल्याउने भन्ने सपना देख्नु त अलिकति जनतालाई त भ्रमभुलमा जस्तो भएन र भनेको।
हामी तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामी माओवादीले जस्तो यो संविधान मान्ने कि यो संविधानमा मानेर बस्ने कि या जङ्गल जाने भन्ने बाटो हाम्रो जुन अवस्था थियो, तर यो संविधानलाई हामीले यही संविधानमा टेकेर सकेसम्म दुई तिहाई लिएर यो संविधानलाई मतलब चाहिँ गणतन्त्रलाई हटाएर राजतन्त्रको गर्ने विषय एक, अर्को नेपाली जनता ताते पछाडि के हुँदैन भन्ने कुरा त एउटा सामान्य गुठी विधेयकको विषयमा नेपाली जनताको जुन उपत्यकामा उठेको एउटा सामान्य जुन चाहिँ तपाईँलाई उदाहरण मात्र दिन खोजेको। त्यसकारण मैले पटक पटक के भनेको छु भन्दाखेरि जब 62-63 भन्दा अगाडि त राजतन्त्र ठिक, त्यस पछाडि मात्र चाहिँ त्यो 62-63 पछाडि जसरी गणतन्त्र आ जस्तै जनताले सोच्ने अवस्था बनाइरहेको अवस्था कारणले गर्दाखेरि एउटा कारण गणतन्त्र ठिक भन्ने कुरा, बेठिक भन्ने कुराहरूको मूल्याङ्कन समयमा जनताले गर्छ भन्ने कुराहरूमा र अहिले अत्यन्त नजिक एक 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 अब गणतन्त्रका वकालत गर्नेहरू मोहन वैद्यदेखि लिएर अन्य पार्टीका नेताहरू जो जसले गणतन्त्रको नामाकरण गर्नेहरू समेत अहिलेको परिस्थितिमा हेर्दा ठिक भन्ने कुरा र अर्को तपाईँले पटक पटक सेता हात्तीको कुराहरू पनि आयो नि होइन, एक राजा ठिक कि एक राजा भन्दा चाहिँ एक कति के ठिक भन्ने कुराहरू पनि म शब्दलाई नडोराइकन र अवस्थालाई मूल्याङ्कन गरेर मभन्दा तपाईँ आफैले पनि बुझेको र मैले चाहिँ यो कुराहरूमा धेरै अब अगाडि बढ्न नचाहिकन राज संस्थाको विषयमा, राजतन्त्रका विषयमा र गणतन्त्रका विषयमा यो पछिल्लो 15 वर्ष पछाडिको मूल्याङ्कनले पनि देखाइसकेको कारणले गर्दाखेरि हामी नेपालको सुरक्षित
त्यही त ठिक बेठिक होला आफैमा, तर तपाईँहरू गणतन्त्रभित्रै आज समावेश हुनुभएको छ होइन? दलहरूले के भन्नुभएको छ भने पछिल्लो समय अहिले जुन राजतन्त्रका पक्षमा वकालत गर्ने र त्यो पक्षमा उभिने भनेको राजाका हिजो आसेपासे केही खाइपल्केकाहरूको मात्रै यो दौडधुप हो, अरू त सम्पूर्ण विपक्षमा छन् भनेका छन्
हो, यो त ठिक गणतन्त्रका आसेपासेहरूको चाहिँ तपाईँले भनेको ठिक शब्द चाहिँ गणतन्त्रका आसेपासेहरूले जुन प्रयोग गरेको शब्दलाई चाहिँ तपाईँले भन्नुभयो जस्तो लाग्यो, ठ्याक्कै चाहिँ तपाईँले भन्नुभयो। त्यसकारण गणतन्त्रका आसेपासेहरूले लागेको आरोपलाई तपाईँले चाहिँ त्यसरी कोट्याउँदाखेरि मलाई त झन् प्रश्न पार्नमा झन् सजिलो भयो कि जस्तो लागेछ।
होइन?
किन भन्दाखेरि हरेक
गणतन्त्र भर्खर हुर्किँदैछ नि त। गणतन्त्र भनेको त हिजो 240 वर्ष राजतन्त्रको चाहिँ मा रहेर काम गर्ने राजाहरूले गर्न सकेनन्, तर आज यो जति समय भयो पछिल्लो समय जुन 65 यताको अवस्थामा खोइ त कार्यान्वयन हुन पाएकै छैन, अझै हुर्किँदैछ नि
होइन यो तपाईँ कति अवधिले तपाईँ कति होइन तपाईँ कति अवधिलाई चाहिँ हुर्किएको शब्द प्रयोग गर्नुहुन्छ, कति अवस्थालाई चाहिँ होइन भर्खर भनेको 5 वर्ष होइन।
होइन? भर्खर त उहाँ यो 5 वर्षको कार्यकाल भर्खर सकिँदैछ
ए सर, हुने बिरुवाको चिलो पात, नहुने बिरुवाको खस्रो पात हुनको लागि समयमा तपाईँले थाहा छ नै छ, एउटा गणतन्त्रको भन्नेहरूले एउटा प्रदेशको नामाकरण गर्न सकेन, ऐन कानुन बनाउन सकेन भने अहिलेसम्म गरेका गणतन्त्रका नाममा कुन चाहिँ प्रदेशमा के चाहिँ राम्रो काम भएको छ तपाईँ मलाई एउटा काम मात्र भनेर देखाउनु दिनुहोस् सर, एउटा मात्र काम जुन ओ यो मैले भनेको क्वेसन होइन, यो मैले भनेको क्वेसन होइन, नेपाली जनताले भनेको क्वेसन।
होइन? मैले भन्दा नि जनताले महसुस गर्ने कुरा हो। अहिले बाटो, अहिले तपाईँ
म तपाईँले यही कुरा दोहोऱ्याएर भन्दैछु, गणतन्त्रका नाममा प्रदेशको नाममा प्रदेश के भयो हो देखिहाल्यो, शिक्षाको नाममा स्वास्थ्यको नाममा जुन चाहिँ यो कसरी मूल्याङ्कन गर्नुहुन्छ, जुन चाहिँ एउटा सिटामलको लागिदेखि लिएर चाहिँ जुन चाहिँ जुम्ला जुम्लामा परिरहेको अवस्थालाई तपाईँले त्यसलाई चाहिँ गणतन्त्रको राम्रो उदाहरण दिन खोज्नु भएको हो कि तपाईँ कुन चाहिँ चिजलाई चाहिँ राम्रो भनेर देखाउन खोज्नु भएको?
होइन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा या सडकको क्षेत्रमा या विद्युतको क्षेत्रमा पर्याप्त लगानी भएको छ, विकास भएको छ
नेपाली जनतालाई पत्याउने, नेपाली जनतालाई साँच्चै बुझ्ने भाषामा एउटा भनिदिनुहोस्, यो काम प्रदेशको नाममा राम्रो भयो, यो काम प्रष्ट भयो भनेर भनिदिनुहोस्।
होइन? भन्ने त के छ भने हिजो राजाका पालामा खुलेर पढ्न पाउँदैन थियो, विद्यालय जान पाउँदैन थियो, वञ्चित गराइन्थ्यो।
हो,
आज जनताका छोराछोरीहरू स्वतन्त्र भएर पढ्न पाएका छन्।
त्यही कारण म भन्दैछु सर, त्यही कारण भने शिक्षा होइन
शिक्षाको, स्वास्थ्यको हरेकको हक अधिकार सुनिश्चित भएको छ। मौलिक हक अधिकार अन्तर्गत नै जनताले हक अधिकार पाएका छन्।
म त्यही कुरा अहिले म त्यही कुरालाई भन्दैछु, अहिलेको गणतन्त्रको नाममा गलत प्रवृत्ति र गलत तन्त्रको कारणले बर यो भइरहेको, योभन्दा बर शिक्षा स्वास्थ्यमा हामी गणतन्त्र विरुद्ध हामीले गरेका प्रतिपादन लागू हामी वर्ग गर्छौँ। हामीले बर के भनेका छौँ भने यही पटकको स्थानीय निर्वाचनमा पनि
त्यसो भए तपाईँहरूले खोजेको र तपाईँहरूले रोजेको चाहिँ कार्यकारी राजा हुनु पर्यो, राजा कार्यकारी हुनु पर्यो भन्ने हो तपाईँहरूको माग कि कस्तो कस्तो तपाईँहरूको मोडालिटी के हो अहिलेको नयाँ?
म तपाईँलाई एउटैमा तपाईँ होइन, सुन्नुहोस् न, नयाँ अहिलेको अवस्था अनुसार राजतन्त्रको राज संस्था हुनु पर्यो, राज संस्था र प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित पूर्ण अधिकार सहितको प्रधानमन्त्री हुनु कार्यकारी हुनु पर्यो। र यो अहिलेको जुन चाहिँ संसदहरूको जुन चाहिँ तरिकाको भन्दा नेपाललाई सुहाउँदो सङ्ख्यात्मक रूपमा पनि घटाएर र एउटा निश्चित कार्यविधि अनुसारमा मात्र यो जुन अहिलेको परिस्थितिभन्दा अलि बिल्कुल फरक तरिकाको चाहिँ संसद हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसकारण अहिले कार्यकारीको रूपमा प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री र देश बच्न र देशको एउटा चाहिँ उनको अभिभावकको रूपमा राज संस्था हाम्रो परिकल्पना हो। हामी यसका
जुन तपाईँहरूलाई पनि विश्वास चाहिँ राजा कार्यकारी भएर जुन किसिमको प्रधानमन्त्री अहिले कार्यकारी भए जस्तै गरी यदि कार्यकारी राजा भए भने पनि राष्ट्रको विकास र समृद्धि हुँदैन भन्ने त्यो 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 मोडमा तपाईँहरू पुगिसक्नु भएको त हो नि, होइन त?
होइन राजालाई होइन राजा तपाईँ राजालाई अभिभावक रूपमा मान्न मिल्छ मिल्दैन र राजालाई अभिभावक रूपमा नमान्दा कस्तो स्थिति आयो र राजालाई अभिभावक रूपमा मान
होइन, मैले भनेको अझ तपाईँले बुझ्नु भएन क्यारे। मैले भनेको चाहिँ हिजो जसरी कतिपय सन्दर्भमा राजाले एक दुई पटक संसद भङ्ग गरेर आफू कार्यकारी भएको इतिहास छ, तपाईँहरूले भनेको राजालाई कार्यकारी बनाएर चाहिँ राष्ट्र विकास हुन्छ भन्ने अवस्थाबाट तपाईँहरू पछि आउनु भएको हो भन्ने प्रश्न हो।
त्यो भने होइन, मैले राजालाई कार्यकारी भन्ने शब्द प्रयोग गरेकै छैन र होइन अहिले पूर्ण मैले के भनेको छु तपाईँले सब तपाईँ मेरो कुरा सुन्नुहोस्।
संवैधानिक राजतन्त्र नै हो तपाईँहरूलाई।
राज संस्थाको रूपमा अभिभावकको रूपमा राज संस्था जनताबाट प्रत्यक्ष निर्वाचित रूपमा प्रधानमन्त्री भनेको छु मैले।
काम गर्ने भनेको त जो अहिलेको जस्तै तपाईँहरू निर्वाचित भएर आउनुहुन्छ, तपाईँहरूले गर्ने राजालाई एउटा संवैधानिक ढङ्गबाट राख्ने।
हो काम गरेँ हो, त्यसकारण हो मैले त्यो अभिभावकको रूपमा
अहिले राष्ट्रपति हुनुहुन्छ जुन एउटा चाहिँ दायरामा त्यही ढङ्गबाट हुनुहुन्छ।
हो यो अभिभावकको रूपमा केही केही चिजलाई विचार गरेर राज संस्था
अनि त्यसो भयो भने चाहिँ सबै ठिकठाक हुन्छ त?
त्यो भन्दाखेरि अहिले चाहिँ ठिक हो, तपाईँले ठिक भन्नु, अहिले चाहिँ ठिक भन्ने आधार चाहिँ झन् के भयो त त्यो कुराको मलाई जवाफ दिनु।
हुन्छ त? अनि त्यस्तै अहिले जस्तै हुन्छ भने अनि फेरि राजा ल्याएर के हुन्छ त भन्ने प्रश्न रहेन त?
सुन्नुहोस् न, हामीले विगतकादेखि अहिलेसम्मका मतलब चाहिँ अवस्थाहरूलाई मूल्याङ्कन गरेरै भनेका कुराहरू हो। अहिलेसम्मका जुन 62-63देखि अगाडि 62-63देखिका अहिले 15 वर्षको जुन रफ्तारमा र भोगेका नेपाली जनताहरूले भोगेका होइन, नेपाली जनताले 62-63मा चाहिँ त्यो आन्दोलनको सवालमा चाहिँ यस्तो किसिमको परिकल्पना हेरेको हो त, सोचेको हो त, बुझेको हो त, खोजेको हो त, होइन नि। त्यसकारण मैले के भन्न खोजेको भने
तर अहिले तपाईँले भन्नुभयो नि, जसरी तपाईँले भनेअनुसार राजतन्त्र आउने कुरा, राजतन्त्र ल्याउने कुरा ताकि त्यो दिवा सपना मात्रै हो, त्यो कुनै पनि सम्भावना छैन।
कुन आधारमा, कुन चाहिँ आधारमा दिवा सपना भन्नुहुन्छ, कुन चाहिँ आधारलाई तपाईँ के लाएर दिउ सपना होइन, कुन चाहिँ माहौल माहौलको रूपमा भने माहौल भनेको एउटा सलाइको काँटीले आगो बलेपछि जस
होइन, राजतन्त्र ल्याउने माहौलको कुरा गर्नुहोस् न। आज हिजो राजा हटाउनुपर्छ भनेर सडकमा आन्दोलन हुन्थ्यो, हेर्नुहोस् 10 वर्षको जनआन्दोलन भयो, या यही विषय या राजतन्त्र हटाउनुपर्छ भन्ने विषय माओवादीको पनि थियो, हेर्नुहोस् माओवादी हटाए।
सुन्नु न, तपाईँ तपाईँले एउटा कुरा
तर आज तपाईँहरूका पार्टीका नेताहरू या चाहिँ के गणतन्त्रलाई चाहिँ मास्नुपर्छ भनेर सडकमा छन्।
तपाईँले म प्रश्न पार्दैछु, माओवादीले बर राजतन्त्र मान्दिन गणतन्त्र मान्नुपर्छ भन्ने धारणा विचार चाहिँ माओवादीको हो, म त्यसमा। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको त कुनै निश्चित आधार नै छैन, उनीहरूको त के भन्दा प्रचण्डको लैलेमा लागेर उनीहरू चाहिँ गएकै हो, गणतन्त्रलाई ल्याउनुपर्छ भनेर गएको। आखिर नेपाली काङ्ग्रेसको पनि विधानमा, नेपाली काङ्ग्रेस मात्र नेकपा एमालेको पनि विधानमा राज संस्था राजतन्त्र थियो नै होइन। 62-63को पछाडि मात्र उनीहरूले जुन विधानमा हटाएको के भने माओवादीको लैलेमा, यदि माओवादीको लैलेमा 2064 सालमा सरकारमा नेपाली जनताले दिएको मत र आधारको आधारमा माओवादी ठिक बेठिक भन्ने कुराको पनि अब मैले टोकेर बोकेर भनिराख्नुपर्छ हुँदै होइन। त्यसकारण यो अब तपाईँ म भन्नुहोस्, हामीले सुरुकै दिनदेखि 62-63 पछाडि पनि हामी राज संस्थाको रूपमा नै हामीले एकदम प्रष्ट रूपमा भन्दै आएका, त्यति बेला नेपाली जनताले अलिकति हामीलाई आकार प्रकारमा अलिकति कम दिएको हो।
एउटा निष्कर्ष निकाल्नु नि त, एउटा निष्कर्ष के निकाल्नु भने
अब म निचोडमा आउँदैछु। त्यसकारण अब हामीले मानेको कुरा जसरी नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादीले चाहिँ सपोर्ट गरेको र उहाँहरूको कुरा ठिक छ भने जस्तै अबको आएको दिनका मूल्याङ्कनहरूमा र पछिल्लो पटकको जनताहरूको अवस्थाले बुझ्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत बरु राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टीले बोकेको एजेन्डा ठिक हो भन्ने कुरा उहाँहरूकै ठुला ठुला शीर्षस्थ नेताहरूका दलका विचारहरूबाट पनि केही केहीसम्म हामी चाहिँ 18-19 आइसक्यो।
ए ए तपाईँले भन्न खोजेको चाहिँ बिस्तारै एमाले, माओवादी र काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डामा समाहित हुन आइपुग्छन् हो, तपाईँले भन्न खोजेको यो?
नै म अब मैले माओवादीको नाम लिइनँ, म माओवादीको काङ्ग्रेस एमाले समेत, किन म त्यसको पनि प्रश्न पार्न चाहन्छु।
ए काङ्ग्रेस र एमाले समेत
नेपाली काङ्ग्रेस जुन चाहिँ उहाँहरूको महामानवको रूपमा बीपीको छ, बीपीको सिद्धान्त के हो?
संवैधानिक राज संस्था हो होइन। अहिले उहाँहरूले बीपीलाई जस्तै पूजा गरे पनि जस्तै माने पनि बीपीको सिद्धान्त के हो भन्ने कुरा मैले भनिराख्नु पर्दैन होइन। त्यसकारण नेपाली काङ्ग्रेसले बोकेको एजेन्डा, नेपाली काङ्ग्रेसको एजेन्डा त कुन पार्टीले माने भन्दा हामी
खोइ त आज राजतन्त्र र हिन्दू धर्मको पक्षमा काङ्ग्रेसका एमालेका कति नेता छन्, खोइ कहाँ देख्नुहुन्छ?
हो काङ्ग्रेसका केही नेताहरूको बारेमा मैले कोट्याएर बोलिराख्नु पर्दैन। काङ्ग्रेसका अधिकांश नेताहरूमा हिन्दू राष्ट्र काम गर्नेको विषयमा सर्वसहमतै जस्तै उहाँहरूकोमा दिन्छ, केही केही मात्र भए। त्यस्तै नेकपा एमालेका पनि कति नेताहरूमा उहाँहरू आफू आफै वाक्क टिक्क, उहाँहरूमा टचार मचार, उहाँहरू नै जुन चाहिँ झगडा देखिराखेकै छ। तर मेरो भनाइ चाहिँ के भन्दाखेरि फिल्ममा कुनै एउटा फिल्ममा
त्यसो भए तपाईँहरूको यो चाहिँ मिल्छ क्या अरे? तपाईँले भनेअनुसार हिन्दू धर्मको विषयमा चाहिँ तपाईँहरू काङ्ग्रेससँग पनि मत मिल्ने भयो, त्यसो भए काङ्ग्रेससँग एकता हुन्छ त?
होइन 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 हिन्दू धर्मको विषयमा काङ्ग्रेसको चाहिँ हामीसँग मत मिल्छ भन्नु न, हामी काङ्ग्रेससँग मत किन मिल्छ भने काङ्ग्रेसको चाहिँ हामीसँग मत मिल्छ।
त्यसो भए तपाईँहरू काङ्ग्रेससँग एकता गर्नुहोस् नि त, तपाईँहरूको मत पनि मिल्दो रहेछ।
सुन्नुहोस्, हजुर, मत काङ्ग्रेस यता मिल्ने, अर्को अब नेकपा एमाले पनि मलाई लाग्छ बिचरा न यता न उता परेको कारणले गर्दाखेरि पहिला पनि हामीले लयलयमा लाएर चाहिँ प्रचण्डलाई सपोर्ट गरेकै हो। अब गणतन्त्रको नाममा वाक्कटिक्क भएर हामीसँग चाहिँ अब मतलब चाहिँ मिल्नको लागि केही तरिका केही इस्यु रूपमा हामीसँग अगाडि बढ्न खोजेको हो कि भन्ने कुरामा चाहिँ हामी लाग्छ। र तर त्योभन्दा पनि म के भन्न चाहन्छु भने नेपाली जनताकै सर सहयोग साथका आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको निश्चित सिद्धान्तमा टोल टोलमा राप्रपा, घर घरमा राप्रपा मात्र होइन, नेपाली जनताको मन मन मस्तिष्कमा राप्रपाको रूपमा हाम्रा एजेन्डाहरू राखेका छौँ।
एक समय हेर्नुहोस् है, एक समयको सिनेरियो हेर्नुहोस्, कमल थापा पार्टीको अध्यक्ष हुँदा तपाईँको पार्टी चौथो ठुलो दल भएको थियो होइन त?
कारण म अझ म
चौथो ठुलो दल भएको थियो, जनताले पत्याइदिए। जुन बेला तपाईँहरू अहिले आरोप लगाउँदै हुनुहुन्छ कमल थापालाई सबै उहाँ नै दोषी हो भन्दै हुनुहुन्छ, तर जनताले त्यहाँ पुर्याइसकेको पार्टी आज तपाईँहरू राष्ट्रिय दल बन्न सकेको छैन। यदि तपाईँहरू भोलि जनताले अहिलेको चुनावी तपाईँ जुन एजेन्डा लिएर जानुहुन्छ जनताले पत्याइदिएन भने त तपाईँहरू पनि त राजतन्त्रको एजेन्डा छोडेर फेरि पनि कमल थापाकै बाटोमा अगाडि बढ्ने त होला नि।
सुन्नु तपाईँले ठ्याक्कै सही के भन्नुभयो। मलाई के पनि एक एमालेका शीर्षस्थ एक नेतासँग मेरो भेटघाट हुँदाखेरि पनि मलाई के भनेको पनि छ भन्दाखेरि, म कुनै दलको नाम लिन खोजेको होइन, तपाईँले एउटा उदाहरण मात्र दिन खोजेको। इन्डियामा छिमेकी देशमा आम आदमी पार्टी अरविन्द केजरीवालले त्यो तरिका हुन्छ भनेर परिकल्पनै गरेका थिएन, आखिर त हुँदो रहेछ भने। अब त्यही कल्पना चाहिँ त्यही कल्पना भनेर अरविन्द केजरीवाल होइन कि राजेन्द्र लिङ्गदेल पनि सायद त्यो तरिकामा आवेगमा अगाडि बढ्न खोजेको हो कि होइन भन्ने कुराहरू हो कि होइन त भन्ने कुराहरू एमालेका शीर्षस्थ नेताहरूलाई मलाई प्रत्यक्ष रूपमा भेटेरै भनेका कुराहरू समेत छ। र अर्को कुरा म तपाईँले अर्को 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 कुरा म भन्न चाहन्छु, हामीले कुनै पनि पार्टीले युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्न नसकेको काममा हामीले अगाडि गरेर देखा पछाडि स्वस्फूर्त रूपमा नेपालभरि अहिले राजेन्द्र लिङ्गदेल जुन पार्टीको हाम्रो श्रद्धेय नेता हुनुहुन्छ, उहाँलाई एकछिन फुर्सद नभइकन यस्तो तरिकाको युवाहरूको विशेष गरी लहर आएको छ र यो लहर भनेको त्यत्तिकै सोचबुझपूर्ण नभइकन आएको होइन।
ठिक छ, ठिक छ। होइन, पार्टीभित्र हेर्नुहोस्, एउटा नेताले मात्रै हुँदैन होला, अन्य नेता पनि त्यत्तिकै सक्षम, योग्य, इमान्दार, जनप्रेमी चाहिएला।
अत्यन्त अर्को अब म तपाईँको मलाई एक मिनट, अब म तपाईँको कुरा मलाई एक मिनट बोल्न दिनुहोस्, म एक मिनट बोल्न दिनुहोस्।
अनि राजेन्द्र लिङ्गदेल मात्रै राम्रो हुनुभयो भने सबै ठिकठाक हुन्छ त?
अब तपाईँको कुराको जवाफ आउँदैछ। तपाईँले पटक पटक चाहिँ के भन्दै हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा के छ, अनि तपाईँको नेतालाई विश्वास गर्ने आधार के छ, तपाईँले भनेका कुराहरू मात्र ठिक के छ भन्ने तरिकाको जुन तपाईँले अलिकति मोटामोटी तपाईँले प्रश्नको म उत्तर दिँदैछु हिमाल सरलाई। यो आवेग मात्र होइन, हाम्रो धेरै समय पछाडि युवाहरू हरेक पार्टीमा युवा आउनुपर्छ भन्छु म, हाम्रो पार्टीमा मात्र होइन। त्यो अवस्थालाई राजेन्द्र लिङ्गदेलले दिएका व्यक्ति, नेपाली काङ्ग्रेसको महाधिवेशनमा हाम्रो श्रद्धेय नेताले दिएको अभिव्यक्तिप्रतिको समर्थन र हाम्रा नेताले बोलिसकेका आफूलाई ठुला बनाउँदा दलहरूको जुन चाहिँ झन् उनीहरूले आफ्नो धाकछोप गर्न खोज्दाखेरि जुन चाहिँ त्यो आवाज, बुलन्द आवाज र जुन तरिकाले मात्र होइन, अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली र हिजैसम्म पनि आज हाम्रो भैरवामा हिजोसम्म झापा पूर्व मेचीदेखि कञ्चनपुरदेखि यतासम्ममा पनि जुन किसिमको आवेगले गर्दाखेरि म यति मात्र भन्न चाहन्छु, तपाईँ आफै हिमाल सर, तपाईँ आफैले समेत मैले पनि यति आँकडा गरेको थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जनताको आकर्षणको केन्द्रबिन्दु हो भनेर मैले सोचेको थिएन। तर स्थायी पछाडि अब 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 हो थियो
त्यही त मैले अहिले मात्रै भनिनँ नि त, हिजो तपाईँको चाहिँ चौथो ठुलो पार्टी बनेको थियो कि जनताले विश्वास गरेरै होला नि त, अनि आज अभिगत यो भयो नि त,
हो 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 हो, त्यो त 62, त्यो त 74 सालमा देखाहाले त नेपाली।
तपाईँहरूको नि अभिगत भोलि त्यही हुने हो कि भन्न खोजेको, जनताले विश्वास गर्लान्।
म यो कुरालाई म तपाईँकै कुरालाई प्रश्नलाई तपाईँकै कुरालाई जवाफ दिँदैछु। 74 सालमा त नेपाली जनताले देखाइदियो त, यो कुरामा कुनै लुकाउनु पर्छ?
त्यसो भए यसो गरौँ त, यहाँ सुन्नुहोस्, अब तपाईँलाई मैले अर्को प्रश्न के गरेँ भने, जुन भोलि जनताहरूमा तपाईँहरू जानुभयो, यदि जनताले तपाईँहरूको एजेन्डा भनौँ न, जे जे एजेन्डा अहिले भन्नुभएको छ त्यसमध्ये तपाईँहरूको मुख्य एजेन्डा राजतन्त्र र हिन्दू धर्मको विषयलाई सुन्नुहोस्, अन्य विषय छन् तपाईँहरूका एजेन्डा अरू पनि छन्, यो विषय लिएर जाँदा जनताले तपाईँहरूलाई पत्याएनन्, तपाईँहरूलाई मत दिएनन्, या तपाईँहरू त्यो स्थिति जुन तपाईँहरूले अपेक्षा गर्नुभएको थियो त्यो अनुसार तपाईँहरूको नतिजा आएन भने तपाईँहरूले गर्ने भनेको अब जनताले पत्याएन भनेपछि तपाईँहरू ती एजेन्डाबाट पछि हट्नु पर्यो नि,
हो होइन, तपाईँले कुनै परीक्षाको एक्जाम दिँदा म परीक्षा एक्जाम दिएर रिजल्ट आए पछाडि मूल्याङ्कन गर्नुहुन्छ कि म एक्जाम दिएर फेल भएँ भने भन्नुहुन्छ? तपाईँ त्यसको कुरा मलाई जवाब दिनुहोस्।
होइन
तपाईँको प्रश्नको जवाब त त्यो पो लाग्यो।
होइन, जनताले पत्याइदिएन मानिलिउँ, तपाईँहरू जनताको परीक्षामा पास
तपाईँले आँकडा अब चुनाव सुन्नु न, सुन्नु सर, म तपाईँकै कुरालाई जवाब दिँदैछु।
हुनुभयो ठिकै छ,
स्थानीय निर्वाचन आउँदैछ कहिले? वैशाख 30 गते हो। अर्को जुन चाहिँ आम निर्वाचन त आएकै छैन, मङ्सिरमा होला या अर्को साल होला, आफ्नो ठाउँमा छ। तपाईँ आँकडा अर्को कुरा मैले यो पनि भने 2074 सालको पनि मैले तपाईँलाई प्रश्न पारिसकेँ होइन। नेपाली
होइन, अझ तपाईँ सिधा भनिदिनु न, मैले सिधा सोधेको हो, जनताले पत्याएन मानिलिउँ, तपाईँहरूको एजेन्डा पत्याएन, जनताले तपाईँहरूलाई हराए, मानिलिउँ तपाईँहरूलाई पराजित गराए भने तपाईँहरू ती एजेन्डा लिएरै फेरि हिँड्ने हो कि छोडेर त्यसलाई चाहिँ अब पछाडि हट्ने हो भन्ने मेरो प्रश्न।
हाम्रा पार्टीको आत्मा हिन्दू राष्ट्र, राज संस्था र हिन्दू राष्ट्र हाम्रो पार्टीको आत्मा हो। हामी कुनै पनि हालतमा हामी छोड्दैनौँ। एक र त्यो जनताको प्रति
जनताले पत्याए पनि नपत्याए पनि हराए पनि नहराए पनि तपाईँहरू आफ्नो एजेन्डाबाट पछि हट्ने होइन।
जनतालाई प्रश्न पार्नमा हामी कमी भएको हो कि त्यही जनता हो। नेपाली जनतालाई म अझ के पनि भन्न चाहन्छु भन्दा बिहानदेखि बेलुकासम्म धर्म पनि नाम लिने, हिन्दू राष्ट्रको नाम या जुन चाहिँ मठ मन्दिर पनि जाने, निधारमा टिका पनि लाउने, घन्टा पनि बजाउने, तर जुन चुनावको दिनमा मात्र हिन्दू धर्म मान्ने पार्टीलाई भोट दिने कि हिन्दू धर्म नमान्ने पार्टीको भोट दिने भन्ने कुरामा हामीले पो बर प्रश्न पार्न जनताका पुग्न सकेन। कोही जनतालाई दोष दिनु पक्षमा छैनौँ, म त्यो कुरालाई दोष दिँदैछु।
एउटा अर्को प्रश्न गरेँ तपाईँलाई सिधै भने, ठिक छ तपाईँले भनिहाल्नुभयो जनताले पत्याए पनि नपत्याए पनि मत हाले पनि नहाले पनि विजय गराए पनि नगराए पनि तपाईँहरूको आत्मा हो हिन्दू धर्म र राजतन्त्र भनेको, तपाईँहरू त्यसलाई छोड्ने पछि आउनुहुन्न।
जनताले यो पटकमा जनताले यो पटकमा हामीलाई खालि पर्खेर हेरेको नीति अपनाएको थियो र तपाईँहरूको पनि अहिले सबै कुराबाट आँकडा ठिक भयो, हामीले यही समय खोजेको हौँ भनेर हामीप्रति एकदम उटकुस मुकुसका साथ भइरहेछ।
ठिक छ त, तपाईँहरूलाई जनताले पत्याए, मानिलिउँ मैले भने त पत्याए भने त ठिकै छ, जनताले पत्याए पहिलो दलै बनाए मानिलिउँ,
र अब यो तपाईँको म यो आम होइन पट्या पनि होइन सर। अबको चुनाव पछाडि तपाईँले मलाई यहीँ बोलाउँदाखेरि पनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ कि ए मैले त्यति बेला भनेका कुराहरू आखिर त जनताले पत्याएको रहेछन्, हामी पो बरु तपाईँहरूमा अलिकति केही कुराहरूमा तपाईँहरू अलिकति एक्सर्साइज चाहिँ गर्नु भने हो हामीलाई
होइन होइन, मैले पत्याउँछु पत्याउँदैन भन्ने सवाल त मेरो तपाईँहरूको त मेरो त विश्लेषणै छैन, म विश्लेषक होइन, म त प्रश्न सोध्ने प्रश्नको त। तर तपाईँलाई भनेको चाहिँ तपाईँहरू एजेन्डामा जनताले पत्याएनन् भने के गर्ने भन्ने सवालमा के नीतिमा लिनुहुन्छ तपाईँहरू?
प्रश्न
फेरि त्यही नीति लिएर हिँड्नुहुन्छ त,
होइन हाम्रो आत्मा मैले अघि नै तपाईँलाई पारिहालेँ एकदम एकदम, यसमा त दुई मात्रै छैन त्यो मात्र होइन।
लिएर हिँड्नुहुन्छ नि तपाईँहरू, सिधा हामी निष्कर्षमा यही हो। त्यसो भए अर्को कुरा गरौँ,
हाम्रा अर्का एजेन्डाहरू जस्तो हाम्रो चाहिँ सुशासनका कुराहरू, भ्रष्टाचार विरुद्धका अभियानका कुराहरू, भ्रष्टाचार त्यो कुराहरूदेखि लिएर अर्को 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 चाहिँ अलिकति अब पार्टीलाई अझ अगाडि बढ्न र बढाउन समयमा अब हामी अन्य विषयमा र पार्टीका विषयमा छलफल गरेर अन्य कुराहरूमा पनि हामी अगाडि बढ्छौँ।
यी त काङ्ग्रेस एमाले माओवादीले आज भनिएकै छन् नि एजेन्डा त समान भए।
यस विषयमा जस्तो मैले अघि तपाईँले एउटा के भन्न पनि खोजेको थिएँ भन्दाखेरि यही स्थानीय निर्वाचनमा हाम्रा स्थानीय निर्वाचनमा जितेका गाउँपालिका महानगर नगरपालिकामा जितेकामा चाहिँ प्रमाणपत्र तहसम्म +2सम्म हामी निःशुल्क गर्ने भन्ने कुराहरू पनि हामीले अहिले नै प्रष्ट रूपमा अगाडि बढाएका छौँ है। त्यसकारण म धेरै कुराहरू अहिले झुट आश्वासन दिन पक्षमा पनि छैन।
त्यसो भए मानिलिउँ भोलि राप्रपाले देशका सबै स्थानीय तहमा जित्यो, अहिले आकलन गरौँ न एक किसिमको त्यो अपेक्षा गर्न सकियो, जित्यो भने शिक्षा फ्री भयो नि त,
हो सकियो। शिक्षा प्रमाणपत्र त +2सम्म हामीले चाहिँ निःशुल्क गर्ने भन्ने कुरामा हाम्रो पार्टी निःशुल्क हो, यस कुरा लागू गर्छौँ, त्यो कुरा हाम्रो प्रश्न।
ए प्रमाणपत्र तहसम्म चाहिँ निःशुल्क भयो, लागू गर्नुहुन्छ। त्यसो भए अलिकति अर्को विषय चाहिँ जुन तपाईँहरूले धर्मनिरपेक्षताको विषयमा एउटा धर्मनिरपेक्षता छ, तपाईँहरू एउटा भन्नुभएको छ हिन्दू धर्मको नारा लिनुभएको छ, यहाँ धेरै धर्म मान्ने मान्छेहरू छन् र सबै धर्म मान्ने मान्छेहरू या मानिसहरूको चाहिँ आत्मामा ठेस नपुगोस् भनेरै धर्मनिरपेक्षता ल्याइएको हो, त्यसलाई सबै जनताले स्वागत पनि गरेका छन्। तपाईँहरू चाहिँ अलिकति हिन्दू धर्म चाहिँ एउटा सीमित धार्मिक एजेन्डा लिएर कसरी सफल हुन्छ कि नेपाल एउटा चाहिँ हिन्दू बाहुल्यता भएको राष्ट्र हो, त्यसले गर्दा यसमा पनि निकै भोट आउँछ भन्ने अपेक्षा पनि लिनुभएको हो?
नेपालमा अहिले सबै जुन चाहिँ तपाईँलाई थाहा छँदैछ, ओमकार धर्म मान्नेहरू, बौद्ध धर्म, हिन्दू धर्मदेखि सबै प्राय धर्महरू मानेर हाम्रो 94% हिन्दू धर्म हिन्दू भएको देशमा निरीक्षण गर्नुपर्ने जरुरत चाहिँ के कारणले थियो? निधारमा टिका लगाउनको लागि मात्र होइन, गुम्बामा जानको लागि होस् या चाहिँ बत्ती बाल्नको लागि होस्, सबैमा हाम्रो जुन काममा कुन चाहिँ कारण, कुन कारणले चाहिँ हामीले छेक्यो र त्यो गर्नुपर्ने आवश्यकता के हो भन्ने कुरा आफूले गरेका दलहरू या आफूले गरेकाहरूलाई सोध्नुपर्ने क्वेसन थियो। यो त हामी त पहिला पनि थियो हिन्दू धर्म जन्म, हिन्दू धर्म नै लिएर हामी जन्म्यौँ, हिन्दू धर्म नै हुर्क्यौँ र हिन्दू धर्ममै मर्न चाहन्छु भने हाम्रा जुन चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर अरू हामी सर्वधर्म सद्भाव भनेछौँ।
फेरि अन्य धर्म मान्ने मानिसहरूको आत्मामा ठेस लाग्ने भयो। यहाँ इसाई छन्, बौद्ध छन्,
पहिला पनि तपाईँको 2000 के यो घन्टाघर अगाडि मस्जिद थिएन र? पहिला पनि थिएन र? अहिले बनेको मस्जिद हो।
होइन, हिन्दू राष्ट्र कायम गर्ने अनि सर्वधर्म भनेर त फेरि उनीहरूलाई आत्मामा ठेस लाग्ला।
म तपाईँले त्यही हो, म तपाईँले बरु पहिलाबाट शान्ति, पहिलाबाट शान्ति, म त्यही कुरालाई भन्दैछु सर।
सबै धर्म मान्ने मान्छेहरूको साझा फुलबारी हो नेपाल।
मैले त्यही भने नेपाल सबै धर्म, सबै जनजातिको रूपमा, सबै जात जातिको भाषाभाषीको रूपमा, फुलबारीको रूपमा हो, त्यस विषयमा कुनै प्रश्न पार्नु जरुरत नै परेन। हिन्दू धर्मलाई चाहिँ अहिले विदेशी डलरको विदेशको लैलैमा लागेर हटाउनु पर्ने चाहिँ कारणै नभइकन गरेको त्यो क्वेसन चाहिँ बरु जसले लागू गर्न गरेको थियो उनीहरूलाई गएर सोद्धा बेहतर किन
अनि फेरि जनताका प्रतिनिधिहरू, जसले जनताले मत दिएर जिताएर आएका जनप्रतिनिधिहरूद्वारा गरिएको निर्णय होइन यो।
हो। म अघि तपाईँलाई म त्यो मैले त्यही भएर भन्दैछु, हामीले बरु जनतालाई बरु यो कुरामा बुझ्न र बुझाउनमा अलिकति कमी कमजोरी भयो कि भन्ने कुरालाई त मैले अघि भने नि, तपाईँलाई मैले यो कुरा त भने नि, जनतालाई दोष दिइनँ, जनतालाई हामीले बरु बुझ्न र बुझाउन अलिक कमी कमजोरी भयो कि, किन भन्दा जनता वारी छन्, हामी हाम्रो पार्टी पारी छन्, हामी वारी छौँ, जनता पारी छन्, पुलको रूपमा हामी हाम्रा कार्यकर्ता हाम्रा चाहिँ बरु अब पुग्न सकेन कि भन्ने कुरामा हामीले बरु मूल्याङ्कन गरेका छौँ।
त्यसो भए निष्कर्षमा अब हामी अन्तिममा पनि छौँ। अब जसरी अन्य पार्टीहरू भनौँ, अन्य पार्टीहरू काङ्ग्रेस, माओवादी, एमाले लगायतका अन्य पार्टीहरू र तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जो चुनावमा जाँदै गर्दाखेरि भोलि तपाईँहरू पनि यी अन्य पार्टीभन्दा राप्रपाबाट यो चाहिँ नयाँ हुन्छ है, यो चाहिँ नयाँ आउँछ भनेर आशा गर्ने, अपेक्षा गर्ने र जनताले साँच्चै विश्वास गर्ने क्या, बनाउनकै लागि मात्रै घोषणापत्र बनाउने होइन कि त्यो व्यवहारमा लागू गर्ने। यहाँ त घोषणापत्रमा त धेरै ठुला ठुला एउटा चाहिँ एजेन्डा लिएर हिँडिन्छ, तर वास्तवमा त्यसलाई परिणत गर्ने कुरामा त निकै हाम्रो एक किसिमको फितल देखिन्छ। तपाईँहरूबाट जो घोषणापत्र तयार पारिन्छ ती हुबहु कार्यान्वयन गरिन्छ भन्ने आधार के के छन्?
हो, त्यही कारण हामी झुटा आश्वासन दिँदैनौँ। एक नम्बरको प्रश्न तपाईँले जवाफ है, हामी यो जस्तो तपाईँले अहिले भर्खर अघि एकछिन अगाडि सोध्नु भएको प्रमाणपत्र +2 मात्र किन भन्यो, हामीले एकैचोटि चाहिँ हायर डिग्री लेभल किन भनेन होला? हामीले अत्यन्त सोचनीय तरिकाबाट निर्णय गर्छौँ। हामीले जे जनतासँग बोलेका प्रतिबद्धताहरू पुरा गर्न सक्छौँ त्यति मात्र बोल्छौँ। एक दोस्रो कुराहरू, अहिलेसम्म हामीले हाम्रो पार्टी अहिलेका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले बोलेका वचन कोही माइकलाई कोही अध्यक्षले बोल्न सकेको छैन र तपाईँले भनेका कुराहरूमा पनि म अझ केन्द्रित के हुन चाहन्छु भन्दा हामीले धेरै झुटा आश्वासनका राख्दैनौँ। हामीले जति जे गर्न सक्छौँ र अहिले भएका व्यवस्था, अहिले भएका गतिविधि र अहिलेभन्दा बिल्कुल नयाँ र नयाँ मात्र होइन, जनतालाई विश्वासको र साँच्चै पार्टी बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी एजेन्डामा पनि उहाँहरूकै ठिक र आखिर काम गर्ने त राजेन्द्र लिङ्गदेल नै ठिक रहेछ भन्ने जनताको मनभाव तरिका बुझ्ने गरी हामी काम गर्छौँ।
त्यसो भए जस्तो जति जनताले हेर्दै हुनुहुन्छ, तपाईँहरूले पार्ने घोषणापत्र जति तयार पार्नुहुन्छ, जुन किसिमले पार्नुहुन्छ, जनता यो विश्वस्त भयो, त्यसबाट एउटा कमा फुलिष्ट पनि तलमाथि नभइकन ती सम्पूर्ण चाहिँ उसका एजेन्डाहरू या चाहिँ घोषणापत्रमा लेखिएका सबै कुरा पुरा गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
एकदम यो कुरामा एकदम प्रष्ट पारेर भन्न चाहन्छु, हामी जनतालाई दिन नसक्ने झुटा आश्वासनहरू दिँदैनौँ। जति हामीले प्रतिबद्धता अनुसारको हामी घोषणापत्रमा राखेका छौँ त्यो हाम्रो यदि चाहिँ हाम्रो यो जुन निर्वाचन पछाडिको रिजल्टमा जे जस्तो मूल्याङ्कन गरेर हाम्रो आउँछन् त्यसमा हामी पूर्ण रूपमा 100% नै पालना गरेर हामी तयार छौँ।
त्यसो भए तपाईँहरू भोट माग्नको लागि गाउँघरतिर जाँदै गर्दा तपाईँका पार्टीका अध्यक्षले भने जस्तै गरी नेता आएपछि चोर आयो भने जस्तै तपाईँहरू जाँदाखेरि नि चोर आयो चोर आयो भन्दै निस्किन्छ नि, के गर्छन्?
हो, यो जुन यो त कस्तो भयो भन्दाखेरि श्रद्धेय अध्यक्षले जुन चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनमा राख्दाखेरि यो चोरको खुट्टा काट भन्दाखेरि चाहिँ को कोले चाहिँ हटपट खुट्टा उचालेको त देखिहाल्नुभयो होइन।
निस्किन्छन् कि? तपाईँ त गाउँघरतिर जानुभयो होला।
त्यसकारण मैले यो भने त्यति बेला उहाँले त्यो भन्नुभन्दा अगाडि के समय शब्द प्रयोग गर्नुभएको छ भने चाहे मेरो नाम ल्याउँ कि चाहे कसैको नाम ल्याउँ कि नल्याउँ कि भन्ने शब्द समेत भन्नुभएको छ। त्यसकारण म के भन्न चाहन्छु, हामी म तपाईँको
त्यस कारणले मैले भनेको, त्यस कारणले भन्न कारण गर्दा तपाईँ पनि त गाउँ जानुभयो, तपाईँ जाँदाखेरि गाउँ जाँदाखेरि चाहिँ तपाईँ जाँदा आउँदाखेरि भनौँ न देवेन्द्र प्रधान गाउँमा आउँदै गर्दाखेरि जाँदै गर्दाखेरि चोर आयो चोर आयो भनेको सुन्नुभएको छैन?
यो शब्द भन्छ होला भन्ने शब्द भनेको हो, तर कोही कोहीलाई चाहिँ एक्कासी आफूले खुट्टा उचालेको हो। न हामीले त्यो तरिकामा अपनाएका छौँ र न हामीलाई त्यो भनाउन नदिने पक्षमा छौँ। हामीले इमान्दारीपूर्वक जनताको सेवा गर्ने काममा एक इन्च पनि तलमाथि गरेको पनि छैनौँ।
अनि समग्रमा भन्दाखेरि त तपाईँहरू नि त पर्नु भयो नि होइन?
हामीले मौका होइन भने त्यो भनेको कसम जसले गलत गर्छ त्यसले पर्यो भन्न खोज्यो।
पर्नुभयो नि
यो भन्न खोजेको त्यो होइन कि सबै चोर भन्न खोजेको नि, चोर आयो भन्दाखेरि चाहिँ तर्सिएको मान्छे तपाईँले त होइन हो होइन।
होइन? गलत गर्ने नेता आयो भने चोर आयो भन्छन् भनेको छैन। त्यहाँ चाहिँ गाउँमा नेता गयो भने आज चोर आयो भन्छन् भन्ने अवस्था हुँदा तपाईँ गाउँमा पुग्दाखेरि पनि त जनताहरूले चोर आयो भन्ला नि त,
अनि जनतालाई त अहिलेको मूल्याङ्कनमा त जनता त म जाँदाखेरि जनता अत्यन्त खुसी, दाजुभाइ दिदीबहिनीहरू त बरु ससम्मानपूर्वक उहाँका कुराहरू राख्नुहुन्छ र मैले गर्न सक्ने पदमा बसुन्जेल पनि पदमा बसुन्जेल या नबसुन्जेल मैले अहिले पनि गरेका सामाजिक कार्यहरूलाई मात्र मूल्याङ्कन गर्ने हो भने पनि अत्यन्त दाजुभाइ दिदीबहिनीहरू मेरो एरिया मेरो ठाउँमा अत्यन्त खुसी छन् र अझ तपाईँले सोचे भन्दा राम्रो गर्नुभयो भने उल्टा उहाँको तर्फबाट मैले स्याबासी पाएको छु।
कि मनमा नै चाहिँ चोर आयो भन्नुहुन्छ कि बाहिर बाहिर चाहिँ हाँसो खुसी नै गर्नुहुन्छ? त्यसो भए तपाईँ केन्द्रीय सदस्य भइसक्नुभएको व्यक्ति हुनुहुन्छ। यो अहिलेको चाहिँ निर्वाचनमा तपाईँ उम्मेदवारी कहाँबाट घोषणा गर्ने पक्षमा हुनुहुन्छ?
अहिले यो स्थानीय निर्वाचन भएको हुनाले तत्काल अहिले चाहिँ हामीले त्यस विषयमा कुनै निर्णय भइहालेको छैन।
छैन।
पर्ख र हेर नीति आफ्ना पार्टीले दिएको जिम्मेवार अनुसार कस्तो किसिमको जिम्मेवार छ त्यो अनुसार मात्र पुरा गर्छौँ। अहिलेको लागि हामी चाहिँ उम्मेदवार छनौट भन्दा पनि यसलाई अझ के कस्तो गरेर पार्टीलाई आकार बढाउनको लागि चाहिँ हामी तयार लागेको
उम्मेदवारी त्यो चयन गर्दा पनि त आफ्ना नजिकका 400 500 न्युलाई चाहिँ उठाउने चलन छ नि हामी कहाँ, त्यो परिपाटी तपाईँहरूले नि त सिक्नु होला नि त, यहीँ अभ्यास गरेको तपाईँहरूले पनि।
हामीले तपाईँले यो तपाईँले ठ्याक्कै ठिक भन्नुभयो। हामीले अहिले उम्मेदवार छनौट गर्दाखेरिमा हामीले तपाईँ छैन हामी यो कुरा अहिले उम्मेदवार छनौट गर्दा हामीले हाम्रोलाई होइन राम्रोलाई छनौट गर्ने र राम्रोलाई छनौट गर्दा अझ महाराम्रो को छ त्यसलाई छनौट गर्ने भन्ने कुरालाई हामीले लागू गर्छौँ। कुनै पार्टीले लागू गर्न नसकेको हामी लागू गरेर देखाउँछौँ। यो यस कुरामा प्रश्न छौँ। हामी हाम्रो होइन राम्रो, राम्रोभन्दा अझ झन् राम्रोलाई हामी छान्छौँ त्यो तरिकामा। र मैले फेसबुकमा या मतलब मिडियामा पनि के राखेको छ, कस्तो उम्मेदवारलाई चाहिँ ठिक छ भनेर मैले त्यो किसिमको स्ट्याटस पनि लेखेर राख्ने पनि गरेको छौँ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हिमाल सर, तपाईँले मेरा मनमा लागेका कुरा, हाम्रा पार्टीका नीति सिद्धान्त विचारका कुराहरू तपाईँको यो लोकप्रिय टिभी टुडे टिभीमा चाहिँ बोल्ने मौका दिएर नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई त्यति भन्ने मौका सुन्नलाई चाहिँ मेरा कुरा राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता देवेन्द्र प्रधान। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।